आजभन्दा धेरै अघिदेखि हाम्रो गुरुबाले भन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई मोहन सर भनेर सम्बोधन गर्छु र हाम्रो धेरै घनिष्ठता छ अनि हाम्रो पिटर सरसँग पनि धेरै हाम्रो घनिष्ठता छ। धेरै अघिदेखि यो ठाउँमा आएर तपाईँहरूसँग परमेश्वरको वचनलाई राख्ने, म आफूले पनि सिक्ने इच्छा थियो अनि आज परमेश्वरले त्यो सबै कुरा हाम्रो बिचमा पुरा गर्नुभएको छ र म फेरि पनि धन्यवाद भन्न चाहन्छु हाम्रा स्थानीय गुरुबाहरू, गुरुआमा लगायत सम्पूर्ण मण्डलीलाई र पिटर सरलाई पनि धेरै धन्यवाद। अनि वास्तवमा अहिले हामी दुईजना बाउ छोरा मात्रै यहाँ आइपुगेको हो अनि मेरो कम्पनी नै लिएको छु मैले। मेरो श्रीमती हुनुहुन्छ अनि नानी परतिरै छ अहिलेलाई, अलिकति अस्वस्थ भइराखेको। हिजो हाम्रो बिहानदेखिको जर्नीमा हामी थियौँ र अलिकति थकित भएको कारणले गर्दा उहाँ परै हुनुहुन्छ र हामी बाउ छोरा चाहिँ ठाउँमा आयौँ र धेरैभन्दा धेरै हामी उत्साहित भएका छौँ हजुरहरूसँग भेटेर आराधना गर्ने मौका हामीले पाउँदै गर्दा र प्रभुले दिनुभएको यो सम्बन्धको लागि पनि म जीवित परमेश्वरलाई धन्यवाद भन्छु। मिठो आराधना गऱ्यौँ अनि आराधना टोलीलाई पनि प्रभुले धेरै आशिष दिउन्। र यति बेला भने हामीले प्रभुको नाउँलाई उचालिराखेका छौँ। अघि गाएर नाचेर प्रभुको नाउँलाई उचाल्यौँ भने अब हजुरहरूले सुनेर प्रभुको नाउँलाई उचाल्दै हुनुहुन्छ। आमेन भनौँ। अनि म चाहिँ बोलेर प्रभुको नाउँलाई उचाल्न लागिराखेको छु। र हाम्रो वृद्ध बाबालाई पनि मैले भेटेँ, धेरै वर्ष अगाडि मैले उहाँसँग मेरो भेट भएको थियो र आज म फेरि पनि उहाँसँग भेट हुँदै गर्दा पनि धेरै आनन्दित छु। मण्डलीहरूको आँखामा एउटा ठुलो आशालाई देख्छु अनि भोकाको भोकलाई पनि देख्छु र मण्डलीको यो आँखा चाहिँ बोल्ने मान्छेको लागि साह्रो ठुलो उत्साह अरे, अनि सुन्नेकै आँखा सुतेको छ, बन्द हुन लागेको छ भने बोल्ने त झन् निदै जान्छ अरे। हो, कति धेरै बनाएर लिएको छमा फरक पर्दैन अरे वक्ताले, तर सुन्ने कति धेरै तगडा छमा फरक पर्छ अरे। अनि म देख्छु यो भिड धेरै तगडा छ र नडराउनु होला, मलाई पास्टर बुवाले 1.5 घन्टाभन्दा धेरै पनि बोल्न सक्नुहुन्छ भन्नुभएको छ। अनि नसुर्ताउनु होला, यो मेरो पहिलोचोटि हो, पहिल्यैचोटि आएर म तर्साउन चाहदिनँ। अलिक पछि पछि भयो भने के कसो मलाई थाहा छैन, अनि त्यति लामो म जाँदिनँ। सो यति बेला भने हामी परमेश्वरको वचनभित्र हामी जाँदै गर्दाखेरि मत्ती रचित सुसमाचार 8 अध्यायबाट म केही आशिषलाई तपाईँको बिचमा राख्न चाहन्छु। अनि यो चाहिँ एउटा माउन्टेन अफ लाइफ भनिकन मैले कतिवटा ठाउँमा बोलेको पनि छु र मलाई धेरै आशिष भएको एउटा भागलाई मत्ती 8 अध्यायबाट म केही कुरा तपाईँको बिचमा राख्न चाहन्छु। अनि मत्ती 8 अध्यायमा एउटा घटना छ। अनि यो घटना चाहिँ यीशु ख्रीष्टले एउटा कोरी व्यक्तिलाई निको पार्नु भएको हो। अनि यो कोरी व्यक्ति बाइबलमा मात्र होइन, हामीले त्यो समयको अवस्थालाई हेऱ्यौँ भने जसलाई कोर लाग्थ्यो अनि नम्बर 1मा त उसले यस्तो बिमार भेटेको घोषित हुन्थ्यो अनि ऊ चाहिँ एउटा अशुद्ध ठहरिन्थ्यो। कोर लाग्नु भनेको एउटा अशुद्ध ठहरिनु थियो, अशुद्ध बिमारले पक्रिनु थियो। अनि दोस्रो कुरा त घरबाट उसलाई निकालिदिइहाल्थ्यो अनि घरमा बस्नु पनि पाउँदैन थियो। त्यति मात्र होइन, उसको साथीभाइले पनि उसलाई हिँडाउँदैन थियो, एक्लै बनाएर छोडिदिन्थ्यो। अनि सबैले छोड्थ्यो उसलाई, परिवारको व्यक्तिले पनि। र उनीहरू कोर लागेको मान्छेहरूलाई बस्ने ठाउँै फरक बनाइदिन्थ्यो है, कसैले बोलाउँदैन थियो। मानौ मैले तपाईँलाई भने अशुद्ध बिमार, अर्को कुरो मैले तपाईँलाई भन्दैछु। अनि यो बिमार लागेपछि सम्बन्धहरूले पनि छोड्थ्यो, मान्छेको सम्बन्धले पनि, परिवारबाट पनि उसलाई एक्लै बनाइदिन्थ्यो। अनि उसको साथीभाइले पनि उसलाई एक्लै बनाउँथ्यो। त्यति मात्र होइन, उसको आफ्नै शरीरको मासुले पनि उसलाई दिनौदिन छोड्दै जान्थ्यो। अनि यो साह्रो दुःख लाग्दो एउटा दयनीय एउटा बिमारी लागेको व्यक्तिलाई ख्रीष्ट येशूले निको पार्नुभयो। मलाई साह्रै मजा लागेको कुरो चाहिँ, अनि यहाँ यसो भनेर लेखेको छ परमेश्वरको वचनले, मत्ती 8:1 पदले यसो भन्छ, उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। ठुलो भिड भनिदिउँ एकचोटि, डाँडा पनि भनिराखौँ न। यो घटना चाहिँ कस्तो छ भन्दै गर्दा ख्रीष्ट येशूलाई चाहिँ त्यो समयमा यति धेरै भिडले पर्खिन्थ्यो, पछ्याउँथ्यो कि कसैले चाहिँ आफ्नो आफ्नो समस्या, मेरो यो बिमार निको पारिदियोस्, अनि कसैले मेरो यो समस्या छ, कसै भोको थियो, भोको पनि तृप्त हुनको लागि पछ्याउँथ्यो, होइन, भोजनको लागि पछ्याउँथ्यो, कसै रोग र बिमारको कारणले गर्दा निको हुनको लागि मलाई निको पारिदेऊ भन्नेहरू, मलाई छुइदेऊ भन्नेहरू, मेरो परिवारमा यसो गरिदेऊ भन्नेहरू, होइन, आफ्नो आफ्नो रोग र बिमार र समस्या चाहिँ यीशुको अगाडि राख्नको लागि जान्थ्यो। कोही कोही बेला हामी पनि यीशुको अगाडि जाँदै गर्दाखेरि चाहिँ यति चाहिँ बुझेको छौँ, यीशुको अगाडि गएर आँखा बन्द गरे कि समस्या राख्नुपर्छ।
होइन? गेत्समनीमा पनि येशू ख्रीष्टले गएर प्रार्थना गर्नुभयो। अनि गेत्समनीमा प्रार्थना गर्दै गर्दा येशू पितासँग उहाँ बातचित गर्दै हुनुहुन्थ्यो। अनि प्रार्थनाको ठाउँ भनेर हामीले धेरैचोटि गेत्समनी प्रार्थनाको नाउँहरू पनि हामीले राखेका हुन्छौँ। हामी पनि गेत्समनीमा कोही कोही बेला प्रार्थना हामीले गर्छौँ। अनि प्रार्थना गर्दै गर्दा हामीले गेत्समनीमा चाहिँ यसो भनेर जान्छौँ अरे, गेत्समनी चाहिँ खासै गेत्समनी होइन, गेट सम मनीको लागि चाहिँ जान्छौँ अरे, हो? गेट सम मनी, यदि चाहियो भने चाहिँ लु आँखा बन्द गऱ्यो कि पैसा माग्यो, होइन? तर यहाँनिर चाहिँ ख्रीष्ट येशूलाई पछ्याउँदै गरेको भिड पनि केही न केही कुरा चाहिँ पाउनको लागि नै हो। कसै चङ्गाइ पाउनको लागि, कसै भोजन पाउनको लागि, कसै समस्याको समाधान पाउनको लागि। उहाँ त्यो भिडले उहाँलाई पर्खिराखेको बेला मलाई मजा लागेको कुरा चाहिँ अघि हामी सबैले भनेका छौँ, येशू चाहिँ यसो भनेर लेखेको छैन, तलबाट उक्लनु भयो भनेर लेखेको छैन। साह्रै मजाको कुरा चाहिँ ऊ परबाट आउनुभयो भनेर पनि लेखेको छैन, तर येशू चाहिँ डाँडाबाट ओर्लनु भयो अरे। अनि डाँडामा चाहिँ उहाँ किन जानुहुन्थ्यो त भन्दै गर्दा बाइबल धर्मशास्त्रमा थुप्रै ठाउँ छ यो डाँडाको विषयमा लेखेको छ। अनि येशू कोही बेला बगैँचामा जानुहुन्थ्यो, कोही बेला डाँडातिर जानुहुन्थ्यो। अनि किन भन्दै गर्दाखेरि चाहिँ अनि हामी पनि जानु चाहिँ जान्छौँ फेरि डाँडाकाँडा, धेर डाँडा पेलेर त्यो नाउँ चेन्ज भइसक्यो, त्यो डाँडाको सेल्फी डाँडा भन्ने नाम राखिसक्यो। हामी पनि डाँडाकाँडा नजाने चाहिँ होइन, तर फोटो खिच्नु जाने हो। बगैँचातिर नजाने चाहिँ होइन, हामी पिकनिक खानु जाने हो। अनि येशू पनि बगैँचामा जानुहुन्थ्यो, डाँडाकाँडामा जानुहुन्थ्यो, तर सेल्फी हान्नको लागि होइन, तर उहाँ चाहिँ आफ्नो पितासँगको सम्बन्धमा अझै गहिरिनको लागि जानुहुन्थ्यो। अनि उहाँ चाहिँ घनिष्ठतालाई अझै बढाउन, उहाँसँगको परमेश्वरसँगको कुरामा भरिन, होइन, सम्बन्धलाई बलियो बनाउन उहाँ जानुहुन्थ्यो। अनि यो घटना चाहिँ ख्रीष्ट येशू चाहिँ डाँडाबाट ओर्लँदै गर्नुभएको कुरा चाहिँ उहाँ चाहिँ पितासँग अझै घनिष्ठतामा रहेर फर्किँदै हुनुहुन्थ्यो। आमेन भनौँ। हेर्नुहोस् है, अब यो डाँडाले चाहिँ के बताउँछ भन्दै गर्दा डाँडाले चाहिँ घनिष्ठतालाई पनि बताउँछ, डाँडाले चाहिँ सम्बन्धलाई पनि बताउँछ। किनभने हाम्रो परमेश्वर चाहिँ घनिष्ठता र सम्बन्धको साह्रो ख्याल गर्नुहुने परमेश्वर हो। अनि यो सम्बन्ध, यो डाँडा भन्नु बित्तिकै हामीले तल बुझ्दैनौँ, माथि बुझ्छौँ। कुनै कुनै हाम्रो जिन्दगीको घनिष्ठता यस्तो हुन्छ जुन घनिष्ठताले हामीलाई उँभोतिर पुर्याउँदैन, अझै तल लान्छ। कुनै कुनै सम्बन्ध हाम्रो यस्तो हुन्छ कि त्यो सम्बन्धहरूले हामीलाई उँभोतिर होइन उँधोतिर लान्छ। तर केवल ख्रीष्ट येशूको सम्बन्ध मात्रै हो जसले चाहिँ तपाईँ र मलाई चाहिँ माथितिर उक्लनको लागि मद्दत गर्छ। आमेन। सो यहाँनिर प्रभुको वचनले भन्छ, उहाँ चाहिँ स्वर्गीय परमेश्वरसँगको घनिष्ठतामा बसेर उहाँ चाहिँ फर्कँदै हुनुहुन्थ्यो। यो डाँडाबाट अर्थात् यो ठाउँबाट उहाँ फर्कँदै हुनुहुन्थ्यो। बाइबलमा हामीले डाँडाको विषयमा हेऱ्यौँ भने यति धेरै छ, डाँडाको उपदेश नै छ मत्तीमा, होइन? डाँडाको विषयमा यति धेरै लेखेको छ। उत्पत्तिमा पढ्दै गर्दाखेरि म थुप्रै पढ्छु त्यो डाँडाको विषयमा। एक दिन नुहाको समयको जलप्रलयमा चाहिँ त्यत्रो धेरै पानी पर्यो, यति धेरै 40 दिन 40 रातसम्म पानी पर्दै गर्दा जब त्यो पानी रोकिने समय आयो, 150 दिन लाग्यो अरे त्यो पानी रोकिनको लागि, अर्थात् सुक्नको लागि। 150 दिनभन्दा अगाडि जब परमप्रभु परमेश्वरले चाहिँ नुहालाई सम्झिनुभयो, उत्पत्ति 8 अध्यायमा लेखेको छ एउटा डाँडा जो चाहिँ आरारातको पहाड भनेको छ, आरारातको एउटा डाँडा छ। अनि बाइबलमा धेरै त्यहाँनिर यसो भन्छ, जब पानी घट्दै गयो यति धेरै डाँडाहरू देख्न थाल्यो अरे। मलाई चाहिँ यसो भन्नु मनपर्छ, यो डाँडाले चाहिँ हाम्रो घनिष्ठतालाई, हाम्रो सम्बन्धलाई मात्र होइन, हाम्रो भविष्यलाई पनि निर्धारण गर्छ। अनि यहाँनिर चाहिँ उत्पत्ति 8 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ अझै धेरै डाँडा काँडाहरू देखिँदै थियो अरे। आज तपाईँ र म जुन सफलताको डाँडामा पुगेका छौँ र हाम्रो सफलता, हाम्रो विजय र हाम्रो जिन्दगीको पूर्णता यति मात्र होइन है, अझै धेरै छ। अझै धेरै सफलताहरूले चाहिँ हामीलाई पर्खेको हो, अझै गहिरो घनिष्ठताले चाहिँ हामीलाई पर्खेको हो, अझै गहिरो सम्बन्धले तपाईँ र मलाई पर्खिराख्नु भएको चाहिँ हो। उत्पत्तिमा मैले त्यो 8 अध्यायको कुरा तपाईँसँग अलिकति गर्दैछु। त्यो धेरै डाँडाहरू थियो अरे, धेरै टाकुराहरू थियो अरे। मलाई चाहिँ लाग्छ हाम्रो जिन्दगीमा हामी यतिमै मात्रै हो भनेर हामी सन्तुष्ट भएर रहने पनि होइन, तर परमप्रभु परमेश्वरको आत्मीय त्यो सम्बन्धभित्र चाहिँ अझै धेरै डाँडाकाँडाहरूले तपाईँ र मलाई पर्खिराखेको छ। संसारको कुराहरू चाहिँ सन्तुष्ट हुँदाखेरि बढ्छ अरे, तर आत्माको कुरा चाहिँ असन्तुष्ट हुँदै गर्दा अझै बढ्छ अरे। हामी चाहिँ अझै परमप्रभु परमेश्वरमा यति मात्र होइन प्रभु, अझै धेरै म घनिष्ठतामा जान चाहन्छु, होइन? अझै धेरै तपाईँसँगको सम्बन्धमा म उक्लन चाहन्छु। अनि बाइबलमा धेरैवटा डाँडा, अनि व्यवस्था 11 अध्यायको 29 पदमा दुईवटा डाँडाहरू छ। एउटा गिरिजम भन्छ, एउटा एबाल भन्ने डाँडा छ। अनि त्यो गिरिजम र एबाल भन्ने डाँडामा वर्षमा एकचोटि चाहिँ एउटा डाँडाबाट श्राप बोलिन्थ्यो, अनि वर्षमा एकचोटि अर्को डाँडा एबालबाट चाहिँ श्राप बोलिन्थ्यो। आशिष र श्राप बोल्ने दुईवटा डाँडाहरू थियो। यो डाँडाको विषयमा सामरी स्त्रीले पनि कुरा गरेको छ। हामीले परमेश्वरको आराधना कहाँ गर्नु? हाम्रो पुर्खाहरूले चाहिँ ऊ माथिको डाँडामा भन्छ। त्यो डाँडा भनेको चाहिँ गिरिजम डाँडाको कुरा, आशिष बोल्ने डाँडाको विषयमा भनेको चाहिँ हो। भनेपछि बाइबलमा पनि धेरै डाँडाहरू छ। ओबदिया 1 अध्यायको 21 पदले चाहिँ भन्छ कि एसाउको डाँडालाई राज्य गर्नेहरू चाहिँ सियोन पर्वतमा उक्लन्छन् भनेको छ। अनि त्यो पनि ओबदिया 1को 21 पदले पनि डाँडाको कुरा गरेको छ। भनेपछि डाँडा पनि एउटा मात्रै होइन, दुई दुईवटा छ, कतिवटा थुप्रै खालको डाँडाहरू छ। र हाम्रो जिन्दगीमा चाहिँ वास्तवमा उभिनुपर्ने डाँडा चाहिँ ओबदिया 1 अध्यायको 21 पदलाई हामीले हेऱ्यौँ भने सियोन डाँडाको कुरा गर्दा गर्दा चाहिँ मण्डली हो, परमेश्वरसँगको सङ्गति हो। एसाउको डाँडा भनेको चाहिँ संसार हो भने सियोन डाँडा भनेको चाहिँ मण्डली हो, सङ्गति हो, परमेश्वरसँगको सम्बन्ध हो। र यो दिनहरूमा चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई आह्वान गर्नुभएको चाहिँ एसाउको डाँडा होइन, तपाईँ र मलाई एबाल डाँडा पनि होइन, तर तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले उहाँको सम्बन्धको सियोनको डाँडामा जहिले पनि तपाईँ र मलाई उहाँले निमन्त्रणा चाहिँ गर्नुहुन्छ। हाम्रो सम्बन्धहरू, हाम्रो घनिष्ठताहरू यो दिनहरूमा हामीले चेक गर्नुपर्ने भयो। कति धेरै म चाहिँ परमप्रभु परमेश्वरसँगको घनिष्ठतामा चाहिँ मैले जीवन बिताइराखेको छु। यो व्यस्त संसारमा, मस्त संसारमा तपाईँ र मेरो जिन्दगीको दिनौदिन पल पलको घनिष्ठता चाहिँ परमप्रभु परमेश्वरमा कति धेरै हामी गहिरिँदैछौँ। कतिवटा घनिष्ठताहरू मैले अघि पनि सुरुमा भने, कतिवटा घनिष्ठताहरू, कतिवटा सम्बन्धहरूले मान्छेलाई यति बेला तहस नहस गर्दैछ, मान्छेलाई पतन गराउँदैछ। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ केवल ख्रीष्ट येशूको सम्बन्ध मात्रै हो, ख्रीष्ट येशूको घनिष्ठता मात्रै हो जसले चाहिँ तपाईँ र मलाई अझै धेरै माथि उक्लनको लागि सहायता गर्छ र मानिसहरूसँग र हरेक व्यक्तिहरूसँग पनि सही सम्बन्ध र घनिष्ठतामा डोर्याउँछ। अनि यो समयमा चाहिँ ख्रीष्ट येशू चाहिँ डाँडाबाट ओर्लँदै हुनुहुन्छ। जहिले पनि उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ यसो भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई पुच्छर होइन तर शिर तुल्याएको छु। उहाँको योजना चाहिँ जहिले पनि तपाईँ र मलाई माथितिर उक्लाउने हो। आत्माको क्षेत्रमा होस्, हाम्रो सम्बन्धमा होस्, हाम्रो घनिष्ठतामा होस्, हाम्रो सेवकाईको क्षेत्रमा होस्, हाम्रो परिवार, हाम्रो जिन्दगीको कुनै पनि अवस्थामा परमेश्वर जसले चाहिँ तपाईँ र मलाई चाहिँ माथितिर खिच्न चाहनुहुन्छ, तर दुष्टले चाहिँ तपाईँ र मलाई त्यो माथितिर होइन, जहिले पनि तलै खिचेर ल्याउने कोसिस गर्छ। उक्लन दिँदैन त्यो डाँडामा, उक्लन दिँदैन त्यो घनिष्ठताको ठाउँमा, उक्लन दिँदैन त्यो सम्बन्धमा, होइन? यो व्यस्त संसारमा मैले तपाईँसँग कुरा गरिराखेको छु, तर परमेश्वरको योजना चाहिँ के हो भन्दै गर्दा हामीलाई चाहिँ अझै माथितिर उहाँको सम्बन्ध र घनिष्ठतातिर चाहिँ उहाँले लाने उहाँको इच्छा चाहिँ हो। अनि मलाई मजा लागेको कुरा चाहिँ जब उहाँ माथिबाट ओर्लँदै हुनुहुन्थ्यो, मैले अघिदेखि तपाईँलाई भन्दैछु, उहाँले घनिष्ठतालाई जोड दिनुहुन्छ, उहाँले सम्बन्धलाई जोड दिनुहुन्छ। अबको यो दिनहरूमा चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो घनिष्ठताहरूलाई चेक गर्नुपर्ने हुँदो रहेछ। कोही कोही बेला नि, कोही कोही बेला तपाईँ र मैले हाम्रो सम्बन्धहरूलाई चाहिँ कोही कोही बेला यसो जानकारीको लागि म कहाँ छु, के छु, म कस्तो सम्बन्धमा हो, शनिबार चर्च त जाँदैछु, तर मेरो त्यो एउटा निरन्तरता परमप्रभु परमेश्वरसँगको सम्बन्धलाई, परमप्रभु परमेश्वरसँगको घनिष्ठतालाई हामीले चेक गरेनौँ भने यो दिनहरूमा धेरैभन्दा धेरै गाह्रो छ क्रिस्चियन जीवनमा। तर तपाईँ र मैले चाहिँ हाम्रो घनिष्ठतालाई चाहिँ अझै उक्लायौँ भने, मलाई एउटा त्यो उडन्त पुत्रको घटना साह्रो मजा लाग्छ। धेरै मान्छेले उडन्त पुत्र चाहिँ मेन हिरो भन्छ, तर मेन हिरो त उसको बुवा हो खासमा, होइन? एउटा मिस्टेक चाहिँ के गर्यो भन्दै गर्दा उडन्त पुत्रले आफ्नो बुवासँगको सम्बन्धलाई उसले टुटाएको छ। पितालाई खुसी बनाउनु पर्ने, तर ऊ आफै खुसी हुने कोसिस गरेको छ। कतिवटा सम्बन्धहरू छ जुन सम्बन्धहरूले चाहिँ नि हामीले बुवाको हृदयलाई दुखाउँदै गरेका हुँदो रहेछौँ। अनि उसको सम्बन्ध चाहिँ उसले सम्पत्तिसँग जोड्दैछ। र हामीले लुका रचित सुसमाचार 15 अध्यायतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई उसले एउटा मिस्टेक चाहिँ बुवालाई खुसी बनाउनु पर्ने, तर ऊ आफै खुसी हुने कोसिस गर्दै गर्दाखेरि चाहिँ उसले आफ्नो बुवासँगको त्यो सम्बन्धलाई उसले अलिकति पनि ख्याल गरेन। अनि उसमा भएको सम्पत्तिहरू, उसको धन सम्पत्तिहरू मागेर चाहिँ ऊ त्यो ठाउँबाट निस्किएको छ। हेर्नुहोस् है, अनि उसको सम्बन्ध चाहिँ बुवासँग चुँडिएर चाहिँ संसारसँग, मानिसहरूसँग, अईश्वरीय व्यक्तिहरूसँगको सम्बन्धमा चाहिँ ऊ जब बढ्छ, अनि उसले आफूलाई खुसी बनाउने कोसिस गरेर जति सम्पत्तिहरू मागेको थियो, बुवासँगको घनिष्ठता र सम्बन्धलाई उसले टुक्राएर जब निस्क्यो, यस्तो परिस्थिति खडा भयो कि उसले चाहिँ आफू मात्र होइन, अरूलाई खुसी बनाउनु पर्ने बाध्यता भयो। उसले रुपियाँ पैसाहरू उडायो, उसले आफ्नो जीवनको सबै लगानीहरू, अनि संसारले चाहिँ त्यो हदसम्म मात्रै तपाईँ र मलाई साथ र हात दिन्छ, जबसम्म चाहिँ उसको लागि हामीले केही गर्छौँ। हेर्नुहोस् है, यो स्वार्थ सम्बन्धले धेरैचोटि हामीलाई गाह्रो बनाउँछ। परमप्रभु परमेश्वर मात्रै हो, मैले बारम्बार भन्दैछु, जसले चाहिँ तपाईँ र मलाई निस्वार्थ त्यो सम्बन्धमा पर्खिनुहुन्छ, बोलाउनुहुन्छ, आह्वान गर्नुहुन्छ। अनि यो उडन्त पुत्रको सम्बन्ध चाहिँ मानिसहरूसँग जोडियो, गाँसियो, तर त्यो बेलासम्म मात्रै रह्यो जबसम्म चाहिँ उसकोमा धन रुपियाँ पैसा बुवाकोबाट लिएको केही कुराहरू थियो। अनि त्यो सिद्धिएपछि उसले आफू खुसी हुने कोसिस गर्यो, अनि अरूलाई खुसी बनाउनु सक्ने हदसम्म बनायो। अनि खुसी बनाउनु नसकेपछि चाहिँ त्यो साथीभाइले पनि छोडिदियो। बाइबलले यसो भन्छ, सुँगुरको चारो खानुपर्ने स्थितिमा पुग्यो, होइन? त्यो अवस्थामा पुग्यो। एकछिन ढिलो भएको भए उसले त्यो सुँगुरको चारो गजबले खानेवाला थियो। तर मलाई मजा लाग्छ, उसको होस खोलिएपछि भनेको छ हौ। यो चाहिँ उसको सम्बन्धको होस खोलियो। उसको बुवाको सम्बन्धलाई उसले होस खोलिसकेपछि चाहिँ बुवाको घरलाई सम्झिन्छ। अनि उसले भन्छ, मेरो पिताको घरमा कतिजना होला नोकरहरू जसले चाहिँ प्रशस्त खाएर पनि उब्रिँदैछ, तर म एउटा मालिकको छोरा भएर चाहिँ यी सुँगुरको चारो खानुपर्ने अवस्थामा पुगिसकेँ। अब मलाई मजा लागेको चाहिँ नि, यो होस खोलाइ चाहिँ धेरैचोटि चाहिँ तपाईँ र म कुन घनिष्ठतामा छौँ भन्ने कुरा चाहिँ जबसम्म होस खोलिँदैन, हामी थाहा पाउँदैन रहेछौँ। अनि कोही कोही बेला चाहिँ हाम्रो सम्बन्ध, हाम्रो घनिष्ठता चाहिँ हुन नहुने कुराहरू, परमेश्वरको वचनले नो भनेको कुराहरूमा, संसारसँगको कुराहरूमा, होइन, विभिन्न अईश्वरीय कुराहरूसँगको घनिष्ठतामा, त्यो सम्बन्धमा बस्दै गर्दाखेरि चाहिँ हाम्रो होस गुमिएको अवस्था हुन्छ। तर प्रभुको वचनले भन्छ, उडन्त पुत्रको चाहिँ होस आयो, होस खोलिएछ भनिदिनुहोस् न। फेरि एकचोटि भनिदिनुहोस् न यतै हेरेर, होस खोलिएछ अनि बुवाको घर सम्झियो अरे, मलाई मजा लागेको चाहिँ। अनि उसले चाहिँ आफ्नो अवस्थालाई पत्ता लगायो। मैले हिजो अस्ति तिन चारवटा कुरा भन्दै थिएँ, He recognized his condition. हेर्नुहोस् है, उसले आफ्नो अवस्थालाई पत्ता लगायो, किनभने मैले बुवाको घरलाई छोडेको छु, अनि म चाहिँ बुवाको सम्बन्धबाट टाढो भएको छु। म चाहिँ जुन घनिष्ठतामा जोडिने कोसिस गरेको थिएँ, अब त्यो घनिष्ठताहरूले पनि मलाई एक्लै बनायो। अब उसको होस खोलिसकेपछि चाहिँ नि उसले आफ्नो कन्डिसनलाई, उसले आफ्नो अवस्थालाई पत्ता लगायो। यो दिनहरूमा तपाईँ र मैले कति धेरै के गर्दैछौँ, कति धेरै नाम कमाउँदैछौँ, पैसा कमाउँदैछौँ, त्यो एउटा ठाउँमा होला, होइन? तर तपाईँ र मैले हाम्रो अवस्थालाई पत्ता लगाउनु, रियल कन्डिसनलाई रिकग्नाइज गर्नु चाहिँ तपाईँ र मेरो जिन्दगीको ठुलो फाइदा हो। अनि पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो अवस्थालाई पत्ता लगाउन दिनुहुन्छ। यो दिनहरूमा चाहिँ मान्छे कोही कोही बेला चाहिँ के भइराखेको छ भन्दै गर्दाखेरि चाहिँ नि, एक प्रकारले हामी रौसिराखेका हुन्छौँ, कोही कोही बेला सिरियस भइराखेका हुन्छौँ, तर पनि रियालिटीमा तपाईँ र मैले हाम्रो अवस्थाहरूलाई कति धेरै पत्ता लगाउँदैछौँ है, कति धेरै पत्ता लगाउँदैछौँ। हाम्रो घरको छोराछोरीहरूले, मण्डलीको छोराछोरीहरूले, हामी परिवारले हाम्रो अवस्थालाई कति धेरै पत्ता लगाउँदैछौँ। यो उडन्त पुत्रले चाहिँ नि आफ्नो अवस्थालाई पत्ता लगायो। He recognized his condition. आफ्नो अवस्थालाई पत्ता लगाइसकेपछि चाहिँ नि दोस्रो नम्बरमा मैले यसो भनेर बोल्दै थिएँ, He made a decision. उसले निर्णय लिएको छ। अनि त्यो निर्णय चाहिँ कस्तो थियो भन्दै गर्दा, ओहो, म पिताको घरमा जानुपर्छ, अब म त्यो सम्बन्धमा जोडिनुपर्छ, म त्यो घनिष्ठतामा जोडिनुपर्छ। मेरो बुवासँगको घनिष्ठता र सम्बन्धमा रहन्जेल चाहिँ नि म चाहिँ त्यो माथिल्लो लेभलमा थिएँ, तर जब मैले मेरो बुवासँगको सम्बन्ध र घनिष्ठतालाई टुक्राएँ नि, अनि म चाहिँ झरेर तल पुगेको छु, अर्थात् सुँगुरको चारो खानुपर्ने स्थितिमा पुगेको छु। अनि उसले चाहिँ आफ्नो अवस्थालाई पत्ता लगायो मात्रै होइन, He recognized his condition मात्रै होइन, but he made a decision. उसले निर्णय पनि लिएको छ। आमेन भनौँ। अबको दिनहरूमा चाहिँ यस्तो व्यक्ति चाहिएको हो परमेश्वरलाई, निर्णय लिने मानिसहरू। अनि त्यो जुन निर्णयले चाहिँ तपाईँ र मलाई अझै माथिल्लो डाँडाको सम्बन्धमा चाहिँ उक्लाउँछ, अझै पवित्रताको डाँडामा उक्लाउँछ, अझै उहाँसँगको घनिष्ठताको ठाउँमा हामीलाई पुर्याउँछ र उहाँको महिमाको ठाउँमा एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि सहायता गर्छ। हेर्नुहोस् है, अनि निर्णय लिन पर्ने हाम्रो अवस्थाहरूलाई पत्ता लगाएर कति मानिसहरू चाहिँ के हुन्छन् भन्दै गर्दा आफ्नो अवस्थालाई पत्ता लगाएर पनि खेलाइ चाहिँ गरिराखेका हुन्छन्, होइन? ए भइहाल्छ, चलिहाल्छ। क्रिस्चियन जिन्दगी चाहिँ चलिहाल्छ र भइहाल्छको होइन, तर हामीले हाम्रो अवस्थालाई पत्ता लगाइसकेपछि चाहिँ निर्णय गर्नुपर्ने जिन्दगी हो। निर्णय, ख्रीष्ट येशूको निर्णयले हामीलाई अनन्त जीवन दियो, स्वर्गीयको निर्णयले हामीलाई अनन्त जीवन दियो भने नि हाम्रो निर्णयले पनि केही फरक चाहिँ ल्याउँछ। मैले बोलेको छु, धेरै वचनहरू बोलेको छु, मेरो किताबहरूमा लेखेको छु, आजको निर्णय भोलिको भविष्य भन्ने पनि लेखेको छु। किन मलाई त्यति धेरै हिट गर्यो निर्णयले भन्दै गर्दाखेरि चाहिँ नि, यो उडन्त पुत्रले पनि एउटा निर्णय लियो कि अब म बुवाको घरमा फर्किन्छु। अनि निर्णय लिएर बसिरहेन, तेस्रो नम्बरमा चाहिँ he returned, ऊ चाहिँ फर्किहाल्यो। मैले तिनवटा कुरा भनेको चाहिँ, नम्बर 1मा चाहिँ उसले आफ्नो अवस्थालाई पत्ता लगायो, he recognize his condition. अबको दिनहरूमा चाहिँ हाम्रो रियल अवस्थालाई पत्ता लगाउने दिनमा हामी जिउँदैछौँ है त। क्रिस्चियन जिन्दगीको रियल कुरा बाहिरबाट देख्दै गर्दा हामीलाई मान्छेले के देख्दैछ थाहा छैन, भलै आत्मिकी नै देख्दै होला, भलै राम्रै देख्दै होला, तर रियालिटीमा म कस्तो छु भन्ने कुरा हाम्रो अवस्थालाई हामीले जब पत्ता लगाउँछौँ भने नि पवित्र आत्माले भन्नुहुन्छ तैँले डिसिसन लिनुपर्छ। अर्थात् त्यो डिसिसन भनेको चाहिँ नि हुनसक्छ हामीले कतिवटा सम्बन्धहरू संसारसँगको अईश्वरीय कुराहरूसँगको सम्बन्धलाई डिस्कनेक्ट गरेर ख्रीष्ट येशूसँगको घनिष्ठताको सम्बन्धलाई कनेक्ट गर्ने त्यो निर्णय तपाईँ र मैले लिनुपर्ने दिन, गर्दै गरेको कुरालाई छोडेर प्रभुमा बढ्नुपर्ने निर्णयको दिनहरू, प्रार्थना छोड्दै थियौँ भने अब अझै प्रार्थनामा बढ्नुपर्ने निर्णयहरू, हाम्रो सम्बन्धमा टुक्रिँदै थियौँ भने अझै गहिरो सम्बन्धमा हामी बढ्ने निर्णयहरू अब लिने दिन आएको छ। अर्थात् तेस्रो नम्बरमा चाहिँ हामीले हेर्दै थियौँ, उसले निर्णय लियो मात्र होइन, he made a decision मात्र होइन, he returned, उसले गरिहाल्यो, फर्किहाल्यो। मलाई साह्रो मजा लागेको छ गरिहाल्ने समय। अब चाहिँ तपाईँ र मैले चाहिँ ए म एक दुई दिन, एक दुई हप्ता त्यहाँबाट चाहिँ होइन होइन, आज नै हो, किनभने आजको निर्णय चाहिँ भोलिको भविष्य हो है। प्रभुमा तपाईँ र म मान्छे जेसुकै किन नहोस्, परिस्थिति जसोसुकै किन नहोस्, तर परमप्रभु परमेश्वरमा भएर तपाईँ र मैले यो व्यक्तिको जीवनमा मैले तिनवटा कुरा चाहिँ के भेटेँ भन्दै गर्दा उसले आफ्नो अवस्थालाई पत्ता लगायो, दोस्रो नम्बरमा उसले निर्णय लियो, तेस्रो नम्बरमा चाहिँ ऊ फर्किहाल्यो। तर मजाको कुरा चाहिँ ऊ फर्किँदै गर्दा नि बुवाको मायाले फर्केको पटक्कै होइन अरे, पिताको मायाले फर्केको हो। तपाईँलाई कस्तो लाग्छ? उसले त भात सम्झेर फर्केको हो नि त, भात सम्झेर। किनभने घरमा चाहिँ ला मेरो बाबा चाहिँ मसँगको चिन्तामा म निस्केर गएको कारणले गर्दा फिक्रीले रुँदै होला भनेर बुवाको मायाले फर्केको होइन। उसले चाहिँ चारो खानुपर्ने स्थितिमा म चाहिँ यस्तो खानुपर्ने अवस्थामा पुग्दैछु, घरको नोकरहरूले चाहिँ मासु भात खाएर पनि उब्रिँदै होला, होस् गएर मासु भातै खान्छु भनेर फर्केको खासमा चाहिँ। तर पनि यति चाहिँ हो, उसको त्यो निर्णयले बुवा कहाँ चाहिँ दोहोऱ्याएर पुर्यायो, बुवा कहाँ चाहिँ पुर्यायो। तपाईँ र मेरो जीवनमा पनि नि जब परमप्रभु परमेश्वरतिर फर्किने कुनै पनि निर्णयले तपाईँ र मेरो जिन्दगीमा फाइदा चाहिँ गराउँछ होइन। तपाईँ र मलाई लाग्दो हो, अह खोइ यत्रो गरे के भयो, कोही कोही बेला त हाम्रो गुनासो पनि हुन्छ, यत्रो गरे। अस्ति त एक ठाउँ भन्दै थियो, पास्टर बाबु अब त म छोडिदिने, किन भनेको त यत्रो मण्डलीमा गरे कसैले देखेन, गुनासो भएको रहेछ। अनि मैले भने भाइ मान्छेले देखेन भने चित्त नदुखाउनु, परमेश्वरले देखेको हुन्छ। परमेश्वरले देखेको मान्छेलाई एक दिन सारा संसारले देख्छ होइन, सारा संसारले। कोही कोही बेला चाहिँ हाम्रो जीवनमा चाहिँ थुप्रै गुनासो, अवस्था, परिस्थितिहरूले गाह्रो बनाइराखेको हुन्छ। तर यो छोरा उडन्त पुत्रको मैले मत्ती 8 अध्यायमा चाहिँ छैन है, लुका 15 अध्यायको कुरा चाहिँ मत्ती 8को घनिष्ठता र सम्बन्धमा अलिकति जोडेर अलिक बुझ्नको लागि उडन्त पुत्रलाई पनि एकछिन चलाएको। अनि जब यो व्यक्ति नि भलै ऊ बुवाको घरसम्म पुग्यो निर्णय गरेर आफ्नो अवस्थालाई पत्ता लगाएर ऊ जब फर्केर गयो नि उसको फाइदा चाहिँ भयो। भलै उसले भात मात्रै सोचेर चाहिँ गएको थियो, तर एटलिस्ट बुवाको सम्बन्धमा चाहिँ जोड्यो। त्यो चाहिँ साह्रै मजाको कुरा हो होइन, त्यो चाहिँ साह्रै गजबको कुरा हो। बुवासँगको घनिष्ठतामा ऊ जोडियो, सम्बन्धमा रह्यो। अब यहाँनिर म त्यो सम्बन्ध घनिष्ठतालाई ती राख्दैछु। अनि यीशु ख्रीष्ट, म फेरि मत्ती 8 अध्यायमा आएँ, उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। पछ्याएछ भनिदिनुहोस् न। अब के के सोचेर पछ्यायो यो त मलाई पनि थाहा छैन।
पछ्याउनु चाहिँ पछ्याएकै हो। यीशुलाई के के सोचेर पछ्याए नि, मलाई यहाँ निको पारिदेऊ, यो गरिदेऊ, मेरो घरमा यस्तो छ उस्तो छ, के के भनेर पछ्याएको थियो मलाई थाहा छैन। ठुलो भिडले यीशुलाई पछ्याउँदै गर्दा नि मलाई दुई पदले चाहिँ अचम्भित बनायो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। मलाई यो कुरो दुई पदले चाहिँ अचम्भित बनायो। सबै व्यक्ति चाहिँ यीशुलाई पछ्याउँदै थियो, यीशुलाई पछ्याउँदै थियो। यसो भन्दै थियो होला, गुरु भन्दै थियो होला, होइन, परमेश्वरको पुत्र भन्दै थियो होला, ईश्वर भन्दै थियो होला, कसैले त दाई पनि भन्दै थियो कि के हो त्यो मलाई थाहा छैन, लेखेको पनि छैन। तर यति चाहिँ थियो, पछ्याउनुमा कसैको समस्याको समाधान गरिदियोस् भनेर पछ्याउँदै थियो। अनि सबैले काम अराउनको लागि नै पछ्याउँदै थियो होला यीशुलाई, छोइदेऊ, गरिदेऊ, यसो भनिदेऊ, मेरो परिवारको, मेरो आफ्नो आफ्नो समस्याहरू यीशुको अगाडि लगेर पछ्याउँदै थियो। तर नि मलाई मजा लागेको कुरा चाहिँ दुई पदमा चाहिँ एउटा कुष्ठरोग लागेको मान्छेले चाहिँ पछ्याएन अरे। कुष्ठरोग लागेको मान्छेले चाहिँ यीशुलाई काम पनि अराएन अरे, सिधै अगाडि गएर चाहिँ घुँडा टेक्यो अरे। राम्रो नबुझी भए पनि ताली बजाइराखौँ त यो मान्छेको लागि। मलाई मजा लागेको, किन ताली बजाउनु लाउँदैछु भन्दै गर्दा मैले त एक्लै बजाएको छु र तपाईँलाई पनि बजाउनु लगाएको। मलाई चाहिँ के मजा लाग्यो भन्दा सबै पछ्याउँदै थियो, तर यो व्यक्तिले चाहिँ घुँडा टेक्यो। कति मजाको कुरा नि। अनि सायदै पछ्याउनेहरूले भन्दै थियो होला, मलाई यो गरिदेऊ, त्यो गरिदेऊ। यो घुँडा टेक्नु भनेको चाहिँ नि, यो एउटा कुष्ठरोगीले घुँडा टेक्नु भनेको चाहिँ नि परमेश्वरलाई काम अराएको होइन है, परमेश्वरलाई यो गरिदेऊ त्यो गरिदेऊ भन्न खोजेको होइन। पहिल्यै उसले घुँडा टेक्नु भनेको चाहिँ नि उहाँको अगाडि दण्डवत गर्नु, उहाँलाई आराधना गर्नु हो, उहाँलाई आदर गरेको, उहाँलाई इज्जत गरेको। हेर्नुहोस् न, एउटा कुष्ठरोग लागेको मान्छेले चाहिँ घुँडा टेक्दैछ, that means यो चाहिँ उसले आराधना गरेको हो, परमेश्वरलाई दण्डवत गरेको हो। आज प्रभुलाई काम अराउने भन्दा पनि उहाँलाई आराधना गर्ने मान्छे चाहिँ उहाँलाई धेरै चाहिएको हो, होइन? गरिदेऊ भन्ने त कति छ। प्रभु यो आँखा बन्द गऱ्यो कि काम अराइ त हाल्छौँ, प्रभु हत्तु हैरान भइसक्नु भएको छ, होइन? काम आँखा बन्द गऱ्यो कि काम अराउने बानी भएको छ। प्रभु आज दिनभरिको रोटी दिनुहोस्, राम्रो आँखा पनि खोलिएको हुँदैन, दिनभरिको रोटी दिनु ल भनेर निस्केपछि प्रभु साह्रो विश्वासयोग्य हुनुहुन्छ, रोटी पनि दिनुहुन्छ, जुटाउनुहुन्छ, है, भोजन जुटाउनुहुन्छ। अनि अगाडि आएपछि धन्यवादबाट सुरु गर्नु नि, छोइहाल्नुहोस्, आशीर्वाद दिनुहोस्, खाएको द्वारा बल दिनु, हष्टपुष्ट पनि पार्नु। अनि प्रभुलाई त धन्यवाद हो, कामै अराएर मात्रै यो पनि गर्नु चाहिँ पर्छ। तर कोही कोही बेला चाहिँ काम पो धेरै अरायौँ कि जस्तो पनि लाग्छ, होइन? त्यहाँबाट काम अराउनु कति सिपालु छौँ अरे हामी। प्रभु दिनभरिको रोटी दिनुहोस्, दियो। प्रभु आशीर्वाद दिनुहोस्। खासमा भन्छ यसो रहेछ नि त, आशीर्वाद दिनुहोस् भनिबस्नु पर्दैन रहेछ। जुन दिन यीशुलाई ग्रहण गर्यौँ, पवित्र आत्मा परमेश्वर शक्तिशाली, एफिसी 3:20 पद अनुसार चाहिँ हामी भित्र हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 पद अनुसार चाहिँ हामी भित्र हुनुहुन्छ। अब चाहिँ तपाईँ र मैले आशिष बोल्दा पनि हुने रहेछ, होइन? म आशिष बोल्छु, आशिष दिनुहोस् भनी नरहेर नि प्रभुले भन्नुहुन्छ, मैले तँलाई बनाउँदै गर्दा म जस्तो शक्तिशाली बनाएको छु, अब तैँले नै बोल। सानो बिमार हुँदा पनि छुइदिनुहोस् भनी नबस, तैँले आफै छुएर गर। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ है। तर अब हाम्रो चाहिँ फेरि बानी भयो, प्रभु खै खै हात लिनुहोस् त, यहाँ राखिदिनुहोस्। तर तपाईँ र मैले हात राखेर घोषणा गर्दै गर्दा म चङ्गाइको घोषणा गर्छु, चङ्गाइ भइजा भन्यो भने चाहिँ त्यति नै बेला हिलिङ will take place, चङ्गाइले ठाउँ ओगट्दो रहेछ। फेरि कोही कोही बेला त हाम्रो त बिमारीको लागि प्रार्थना गर्दा गर्दा पनि कोही कोही बेला त यीशुको परिचय चाहिँ बिमारलाई दिनुपर्ने हो खासमा त, तर यीशुलाई पो बिमारको परिचय, प्रभु मेरो साइली आमा हो, ठुली आमा हो, हिजो बेलुकी 4 बजी झन्डै खुस्कियो, भुँडी दुख्दैछ यीशु हो। प्रभुलाई चाहिँ थाहा छ है फेरि साइली आमाको के खाएर भुँडी दुखेको भन्ने पनि थाहा छ, तर अब हामी चाहिँ यीशुलाई पनि थाहा छैन जस्तो, प्रभु उहाँको भुँडी दुख्दैछ हो, प्रभु हिजो 4 बजी त झन्डै हिँड्यो पनि, प्रभुलाई कति बेला हिँड्नेवाला छ पनि थाहा छैन। तर हामीले चाहिँ प्रभुलाई बिमारको र साइली आमाको विज्ञापन नदिएर बिमारलाई चाहिँ यीशुको विज्ञापन दिनुपर्ने रहेछ। समस्यालाई चाहिँ यीशुको विज्ञापन दिनुपर्छ। मेरो यीशु चाहिँ यस्तो हो, अनि उहाँको कोराको चोटले चाहिँ म निको भएको छु र तँ बिमार बस्नु पाउँदैनस्, भाग भन्यो भने बिचरा नभागी हुँदैन हो। तर अब फेरि कोही कोही बेला त शनिबार आएर पनि आराधना गराए त फेरि अरू दिन त अर्कोकै हुँदो रहेछ नि त।
जुन कुरो बिना हामी सक्दै सक्दैनौँ, हामीले त्यसकै आराधना गरेका हुन्छौँ। हामीले पल पलमा हामीलाई जुन कुरो चाहिबस्छ, कोही कोहीले त मोबाइल फोनकै आराधना गर्छ, होइन? झसङ झसङ हुँदा पनि फोन चाहिँ छुनु पाइएन भने गयो अत्तालिएर। कोही कोही बेला के हुन्छ भन्दै गर्दा हामीलाई पल पलमा जे कुरो चाहिन्छ नि, हामी त्यसकै नियन्त्रणमा छौँ र हामीले त्यसकै आराधना गर्दैछौँ। कसैलाई चाहिँ फेरि पैसा, पैसा छैन भने यीशुै छैन भनेको जस्तो हुन्छ। पैसा पल पलमा चाहिने, पैसा छैन भने परिवारमा अशान्ति, पैसा छैन भने जिन्दगी नै अमिलो, पैसा छैन भने यीशुै छैन भनेको जस्तो छ भने उसले चाहिँ पैसाको के गरेको हो? आराधना गरेको। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, कसै पैसालाई साह्रै मरिमेट्नेहरूले त मर्ने बेलामा पनि पैसा भनेर मर्छ अरे, पैसाको आराधना गर्छ। कसै यहाँ त हुनुहुन्न, कसै मान्छे चाहिँ फेरि छोरी मान्छे बिना जिउनै नसक्ने हुन्छ नि, केटी चाहिन्छ, गीत त बनाइसक्यो मलाई त्यही केटी चाहिन्छ भन्ने, उसलाई पल पलमा केटी नै चाहिन्छ, अनुहार हेरिरहनु पर्छ, केटीको स्वर चाहिन्छ, होइन? बरु प्रभु नभए पनि हुन्छ, उही मात्रै चाहिन्छ भने उसले चाहिँ प्रभुको आराधना गरेको होइन, केटीकै गरेको हो। मैले जवानहरूको बिचमा भन्छु, कसै केटा बिना पल पलमा जिउन सक्दैन, उसले केटाकै आराधना गरेको। तर यहाँनिर चाहिँ यो घुँडा टेक्दै गरेकोले चाहिँ नि आराधनालाई बताउँछ, मैले तपाईँलाई भनिराखेको छु। अनि परमप्रभु परमेश्वरमा आराधना गर्ने व्यक्ति चाहिँ प्रभुलाई चाहिएको, काम अराउने पनि होइन है। मैले आज तपाईँलाई भनौँ, कोही कोही बेला त हामी त आँखा बन्द गरे कि काम, म फेरि अघिको कुरातिर आएँ, प्रभु दिनभरिको रोटी दिनुहोस्, रोटी माग्यो प्रभुले दिनुहुन्छ, आशिष दिनुहोस्, छुनुहोस्, शुद्ध पनि बनाइदिइहाल्नुहोस्, पवित्र पनि बनाइदिइहाल्नुहोस्। प्रभुलाई कति धेरै पो भारी बोकाएको हामीले। प्रभुले भन्छ त्यो शुद्ध पवित्र त आफै पनि गर्न सक्छस् त, घोषणा गर्न भइहाल्छ, होइन? अनि फेरि हाम्रो त प्रभु खाएको द्वारा अब फेरि बल दिनुहोस्, तागत दिनुहोस्। प्रभुको बिजोग छ जस्तो लाग्छ कोही कोही बेला, बल दिनुहोस्, तागत दिनुहोस्, हष्टपुष्ट पनि पार्नुहोस्, हो। त्यहाँबाट बनाउने हात खोइ औँलाहरू पनि चाहियो, औँला औँलामा आशिष दिनुहोस् है। त्यहाँबाट थुप्रै छ, चुला चौका पनि घुमाउनु लानु पर्यो एकछिन, पिठो मुछ्ने यो हो, यो चामल राख्ने भाँडा यो हो, सबै भाँडाकुँडा सानो सानोमा पनि त्यहाँबाट लास्टमा यो थैलीमा पनि दिनुहोस्, सबै छोइछाइ। त्यहाँबाट फेरि लास्टमा प्रभु जतिजनाले यस्तो मासु भात खानु पाएको छैन, त्यहाँबाट फेरि लगे है प्रभुलाई, उनीहरूलाई पनि जुटाइदिनु ल भने हात धोएर कति थाल गयो, कति प्लेट बजायौँ हामीलाई थाहा हुँदैन, होइन? अनि प्रभुले भन्छ कोही कोही सबै तैँले मलाई मात्रै अराइ नबस कि, कोही कोही बेला त लगेर पनि दे, तैँले गर्दै पनि गर, होइन? त्यहाँबाट फेरि ड्याम्मै भएर सुत्ने बेलामा प्रभु मिठो निन्द्रा दिनुहोस्। निन्द्रा पनि माग्नु पर्ने प्रभुलाई हो, निन्द्रा मात्रै त हो, मिठो माग्नु पर्यो प्रभुलाई, मिठो निन्द्रा दिनुहोस्। अनि आउनु भएन भने ए मिठो निन्द्रा दिनुहोस्, आउनु भयो भने चाँडै उठाएर लानुहोस्। अनि प्रभुलाई फेरि ढिलो होइन, छिट्टो लगिहाल्नु मलाई अरूभन्दा ल भनेको नि प्रभुलाई। अनि यदि आउनु भएन भने जकरिया 2:5 बताउनुहोस्, आगोको पर्खाल दिनुहोस्। त्यहाँबाट घोर्दै सुत्छ। प्रभुलाई आयो भने के गर्नुपर्छ त प्रभुलाई पनि राम्रोसँगले थाहा छ जस्तो लाग्छ। र यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ यो भिडले चाहिँ यीशुलाई के काम अराउनको लागि, के गरिदेऊ भन्नको लागि पछ्याउँदै थियो थाहा छैन, तर एउटा कोरी चाहिँ झट्टारेर गएर यीशुलाई माग्न र पाउन होइन, तर उहाँलाई दिनको लागि चाहिँ घुँडा टेक्यो। उहाँलाई आराधना गर्नको लागि चाहिँ घुँडा टेक्यो। यो दिनहरूमा चाहिँ परमप्रभु परमेश्वरसँगको त्यो घनिष्ठतामा रहने व्यक्तिलाई परमप्रभु परमेश्वरले चाहिँ त्यो आराधनामै उहाँसँगको सम्बन्धमा जहिले पनि उहाँलाई आराधना दिने व्यक्तिहरू चाहिएको छ प्रिय, त्यो पनि आत्मा र सत्यतामा। म त कतिवटा कन्फरेन्स बोल्न जान्छु। हिजो अस्ति पनि बाउ सर यहाँ आउनुभन्दा अगाडि एउटा ठाउँमा हामी थियौँ। एक समय त जान्छ र 700 जनालाई मैले प्रार्थना गरेको छु। एल्डर बाउ, 700 जनालाई प्रार्थना गर्दा नि वक्ता त रेस्लिङमा धुलाई भेटेको मान्छे जस्तो भएर, जिउ दुख्ने भएर, खडा बस्नु पनि नसक्ने भएर छोरालाई अलिक मसाज गर्न हौ, मलाई साह्रो जिउ दुख्यो। अनि छोराले भन्यो, यो पाराले त दुख्छ है ड्याडी भन्यो। के पारा हो यो चाहिँ भनेको त? छोराले भन्यो, 700 जना जस्तोको लागि प्रार्थना त गर्नुभयो गर्नुभयो, तर एकजनाको लागि तिनपल्टसम्म पनि गरिदिनु भयो नि त। आउनु पनि आएछ नि त, एउटै मान्छे तिनचोटि पनि आएछ एल्डर बाउ, मैले तिनचोटि पनि गरिपठाएछु, थाहा भएन, थाकेको थिएँ। अनि म त कोही कोही बेला त मसाज सेन्टरमा पो आइपुगेँ कि। कसैले यहाँ पनि छोइदेऊ भन्छ, कसैले यहाँ पनि छोइदेऊ भन्छ, अस्ति त एउटा भोइस मेसेज आयो, पास्टर बाबु मेरो खुट्टा साह्रो दुख्दैछ, सुन्निएको छ, के कारणले गर्दा सुन्निएको प्रभुलाई सोधिदिनु त भनेर पनि भोइस पठाएछ। सोधिदिनु अरे के कारणले गर्दा खुट्टा दुख्दैछ र सुन्निँदैछ। अनि म त कोही कोही बेला त मसाज सेन्टरमा पो छु कि, कसैको ढाडमा, कसैको टाउकोमा, कसैको खुट्टामा, अनि सबै ठाउँ दिँदा त कोही बेला अभिषेकको तेल पनि अगाडि आउँदा त साँच्चै नै मसाज सेन्टरमा पो छु कि जस्तो पनि। तर आज मैले तपाईँलाई भनौँ, चर्च भनेको मसाज सेन्टर होइन, वर्सिप सेन्टर चाहिँ हो, रिलेसनको, इन्टिमेसीको सेन्टर चाहिँ हो, सम्बन्ध र घनिष्ठताको ठाउँ चाहिँ हो प्रिय। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। अनि यो व्यक्ति चाहिँ नि, यो कोरी मान्छे चाहिँ नि यीशुको अगाडि चाहिँ एउटा यस्तो घनिष्ठतामा चाहिँ गएर ऊ बस्दैछ। अनि उसले भन्दैछ, परमेश्वरको एउटा एक्सनले नै आराधना गरिराखेको छ, उहाँको आराधना गर्दैछ। उसले रोग, कष्ट, बिमार, उसको जिन्दगीको डरै लाग्दो एउटा बिमार छ, के भनौँ, एउटा कुष्ठरोग लागिराखेको छ। अनि कुष्ठरोग लागेको बेला घुँडा टेकेर यसो भनेन, यी हेर्नु नि मेरो त शरीरै गनाउँदैछ पनि भनेन है, म त अब मर्छु होला, त्यो के भनौँ उसको शरीरको रोगलाई देखाएर यीशुको अगाडि गएर हरेस लाग्दो कुरा पनि बोलिबसेन। यद्यपि उसको शरीरमा घाउ थियो, यद्यपि उसको शरीरमा कुष्ठरोग थियो, यद्यपि ऊ जिन्दगीमा एक्लै भएको थियो, यद्यपि उसको जिन्दगीमा ऊ बिमारी थियो, तर पनि ऊ बिमारी भएर पनि ऊ रुँदै रहिरहेन, उसले जिन्दगीमा हरेस खाएर बसिरहेन, तर उसले त म बिमार छु तर पनि प्रभु म तपाईँको आराधना गर्छु भन्नु चाहिँ छोडेन। यद्यपि मलाई मानिसहरूले एक्लै बनाएको छ तर पनि म तपाईँको अगाडि आएर दण्डवत गर्छु चाहिँ भन्न छोडेन। आज तपाईँ त्यो स्थितिमा होला, तपाईँको जीवनमा चोट होला, तपाईँको जिन्दगीमा घाउ होला, तपाईँको जिन्दगीमा अस्वस्थ होला, तपाईँ बिरामी होला, तपाईँको जिन्दगीमा एक्लै होला, परिस्थितिले तपाईँलाई ढाकेको होला, घेरेको होला, तर पनि म यो इन्करेज गर्न चाहन्छु, परमप्रभु परमेश्वरको अगाडि गएर आराधना गर्छौँ भनेदेखिलाई त्यो आराधनाभित्र परमप्रभु परमेश्वरले हाम्रो लागि अद्भुत कुरा चाहिँ गर्नुहुनेछ। यो व्यक्ति जो चाहिँ त्यो, म चाहिँ यो कल्पना गर्छु, ऊभन्दा पनि भयङ्कर भयङ्कर मान्छेहरू थियो होला त, यीशुको अगाडि किन गएन? त्यो यो व्यक्तिभन्दा पनि खतरनाक मान्छेहरू चाहिँ थियो होला त, किन यीशुको अगाडि जान सकेन? म चाहिँ कल्पना गर्छु, एउटा अशुद्ध व्यक्ति, एउटा चोट पाएको व्यक्ति, एउटा घरबाट लखेटिएको व्यक्ति, मित्रहरूले एक्लै बनाइदिएको व्यक्ति, बेसहारा व्यक्ति, ऊ चाहिँ यीशु जस्तोको अगाडि पुगेर घुँडा टेक्ने अवसर पायो। आज म तपाईँलाई इन्करेज गर्छु, त्यो व्यक्ति अबको दिनहरूमा परमेश्वरले अगाडि पुर्याउँदै हुनुहुन्छ। त्यो व्यक्तिलाई परमप्रभु परमेश्वरले त्यो माथिल्लो ठाउँमा पुर्याउँदै हुनुहुन्छ। जो व्यक्ति चाहिँ आफ्नो कष्ट, व्यथा, वेदनालाई लिएर हरेस खाएर प्रभुदेखि टाढो हुने होइन, तर चोट, कष्ट, व्यथा, समस्या हुँदै गर्दा पनि प्रभुको अगाडि जाने कोसिस गर्छ, प्रभुको आराधना गर्ने कोसिस गर्छ, प्रभुसँगको घनिष्ठतालाई बढाउने कोसिस गर्छ, प्रभुसँगको सम्बन्धमा अझै दरिलो बन्ने कोसिस गर्छ प्रिय। अनि आज म तपाईँलाई यो कुरा भनौँ, प्रभुसँगको सम्बन्धभित्र घनिष्ठतामा हामी बढ्दै गर्दा नि हामीले भनेको भन्दा, हामीले प्रभुलाई बताएको भन्दा पनि धेरै हाम्रो समस्याको समाधान चाहिँ उहाँले गर्नुहुन्छ। एफिसी 3:20 भन्छ, हामीले प्रार्थना गरेर मागेको भन्दा पनि धेरै उत्तर दिने शक्तिशाली पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। तर यति चाहिँ हो, कोही कोही बेला मलाई लाग्छ टाढो बसेर, घनिष्ठतादेखि टाढो रहेर, सम्बन्धदेखि टाढो भएर, त्यो उचाइमा नरहेर तल रहेर प्रभुलाई भन्दा मात्रै कतिचोटि हाम्रो जीवनको समस्याहरू समाधान नभएको पो हो कि जस्तो पनि लाग्छ। तर प्रभुले भन्नुहुन्छ, छोरा छोरी, तिम्रो समस्या छ, तिम्रो परिस्थिति छ, तिम्रो चोट छ, तर पनि तिमी मेरो नजिकमा जब आउँछौ, मेरो उपस्थितिले नै तिम्रो हरेक कुराहरूलाई समाधान गरिदिनेछ। जब हामी प्रभुको उपस्थितिमा जान्छौँ नि प्रिय, प्रभुको उपस्थितिमा जाँदै गर्दा उहाँको आराधनामा, उहाँको सम्बन्धमा, उहाँको घनिष्ठतामा जब तपाईँ र म जान्छौँ नि, हामीले भन्नु पनि पर्दैन धेरै कुराहरू, हामीले भन्नेको भन्दा पनि धेरै कुरा उहाँले हाम्रो अवस्थाहरूलाई निको पार्न सक्नुहुन्छ। आज यहाँनिर तपाईँ जतिजना आउनुहुन्छ, हुनसक्छ प्रभुलाई ग्रहण नगरेको व्यक्तिहरू आउनु भएको छ, तपाईँ बिमारी आउनु भएको छ। आज म तपाईँको जीवनमा यो वचनलाई बोल्न चाहन्छु, तपाईँ यीशुको नजिकमा तपाईँ जाने जब कोसिस गर्नुहुन्छ, मेरो रोग निको पारिदेऊ भनेर मात्रै यीशु भएकोमा आउनुभन्दा पनि ठुलो नि, यीशु म तपाईँसँगको सम्बन्ध जोड्न चाहन्छु भनेर जब आउँछौँ, येशू तपाईँसँगको घनिष्ठतामा म आउन चाहन्छु भनेर जब आउँछौँ नि, अनि त्यो घनिष्ठताभित्र आउँदै गर्दा त हाम्रो रोग र बिमार मात्र होइन, हाम्रो जिन्दगीको अदृश्य चोटहरू पनि उहाँले निको पार्नुहुन्छ। हाम्रो समस्याको समाधान उहाँले गर्नुहुन्छ, परिवारको समस्याको समाधान गर्नुहुन्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यीशुलाई चाहिँ रोग निको पार्ने भनेर मात्रै बुझ्नु भएन, यीशुलाई चाहिँ मरेपछि स्वर्ग लाने भनेर मात्रै बुझ्नु भएन, तर तपाईँ र मैले आराधना गरेको यीशु त सम्बन्धको यीशु हुनुहुन्छ। तपाईँ र मैले आराधना गरेको यीशु त घनिष्ठताको यीशु हुनुहुन्छ। तपाईँ र मैले आराधना गरेको यीशु त आराधनाको योग्य हुनुहुन्छ। जब हामी उहाँको नजिक जान्छौँ, हाम्रो समस्याको समाधान गर्छ। आजको दिन चाहिँ त्यो व्यक्तिले मात्रै उहाँलाई त्यो अझै आत्मा र सत्यतामा आराधना गर्न सक्छ, जससँग चाहिँ परमप्रभु परमेश्वरको घनिष्ठता छ, सम्बन्ध छ। हामीलाई संसारको घनिष्ठताले कति धेरै चोट दियो प्रिय। संसारको घनिष्ठता मैले पनि गाँसेको हो। मेरो जिन्दगीमा पनि म यति डरलाग्दो, मेरो जिन्दगीमा संसारसँगको घनिष्ठता गाँसेको मान्छे। अघि हाम्रो गुरुबाले भन्दै हुनुहुन्थ्यो, मेरो बुवा पनि पास्टर, 5जना दाजुभाइ, हामी सबै प्रभुको सेवाकाई गर्ने मौका पायौँ। म कान्छा छोरा, मैले पनि प्रभुको सेवाकाई गर्ने मौका पाएँ। तर त्यो दिन थियो जुन दिन चाहिँ मेरो जवान उमेरमा बाउ चाहिँ रेभरेन्ड, छोरा चाहिँ हाफ ब्रेन भएर हिँडे। हो, बाबा रेभरेन्ड, छोरा हाफ ब्रेन, कस्तो चाहिँ थियो होला? बाउ पास्टर, छोरा अर्कै कुराको मास्टर। बाबालाई एक दिन त साह्रो हरेस लागेछ, होइन तँ के दिनमा जन्मिस् हौ? साह्रै हरेस लागेको नि बाबालाई। तँ के दिनमा जन्मिस् भन् त? म त फेरि अर्कै ट्रिपमा थिएँ। अनि म चाहिँ रिस उठेर बाबालाई एक महिना न्यु खोजेँ, अब चाहिँ मलाई भन्नु किन जन्म दिएको? तपाईँले पो भन्नुपर्छ त मलाई, उल्टा मलाई आफै जन्म दिएर मलाई सोध्ने हो? बाउलाई नि एक महिना न्यु खोजेको छु मैले। अनि बाबाले लु हात जोडेर सरी हौ सरी भनिन्जेल भएको छ। किन भन्दै गर्दाखेरि चाहिँ जिन्दगीको संसारको सम्बन्धसँग बस्दै गर्दा चाहिँ परिवारको सम्बन्ध पनि मलाई महत्त्व थिएन। संसारको सम्बन्धले गर्दाखेरि चाहिँ प्रभुसँगको सम्बन्ध र घनिष्ठताको अलिकति पनि भ्यालु थिएन। तर एक दिन यस्तो ठाउँमा पुर्यायो, संसार र अन्धकारको शक्तिको सम्बन्धले नि मेरो जिन्दगीलाई अन्त गरिदियो प्रिय। यहाँसम्म मानिसहरू बोल्दैन थियो, व्यक्तिहरू परिस्थितिहरूले एक्लै बनायो, संसारले एक्लै बनायो। अनि अन्तमा मलाई लाग्थ्यो मेरो परिवारमा पनि म योग्यको छैन, मलाई परिवारले पनि माया गर्दैन। शैतानले बारम्बार बोल्थ्यो, अँ हो त, तँ योग्यको भए पो तँलाई मन पराउँछ, तेरो बाउले सोधेको होइन तँ के दिनमा जन्मिस् भनेर, तँ चाहिँ त्यो खालके मान्छे हो, तँ बाँच्नु योग्यको छैनस्। घरि पनि घरि पनि शैतानिक सम्बन्धले चाहिँ मलाई के गर्थ्यो भन्नुहोस् त, अब त नबाँच, मर्दा पनि हुन्छ। 3 चोटि त सुसाइड गरेँ मैले, 3 चोटि। मर्नु गएको मान्छे जिउँदै फर्किँदा कम्ती लाज हुन्छ? मलाई सोध्नु होला। एक महिना त लुकेरै बसेको छु। साह्रै लाज हुँदो रहेछ नि त मर्नु गएको मान्छे जिउँदै फर्किँदा। फेरि हल्ला के छिटो भएको, घरको कान्छा छोरा हो, घरमा आएर अर्को पनि आउँछ, दिदी कान्छालाई के भयो अरे भन्छ। फेरि मध्य घाममा पनि 3टा ब्ल्याङ्केट ओढेर सुतेको छु हो लाजले। यस्तो मान्छेहरू त नआउनु नि। अनि लास्टमा एक महिना बित्दाखेरि चाहिँ लाजै पचाएर बाहिर निस्केर घुम्ने भएँ। तर त्यो अवस्थामा चाहिँ मलाई साथ र हात दिने परमप्रभु परमेश्वर बाहेक अरू कोही पनि पाइनँ मैले। मेरो जीवन परमप्रभु परमेश्वरमा 19 वर्षको उमेरमा मैले दिएँ। अनि त्यति बेला चाहिँ मेरो जीवनमा प्रभुसँगको मैले घनिष्ठताको सम्बन्धलाई जोड्ने मौका पाएँ प्रिय। र आजको दिनसम्म प्रभुले धोका दिनु भएन। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, संसारको घनिष्ठताले, संसारको अईश्वरीय सम्बन्धहरूले नि तपाईँ र मलाई घायल बनाउँछ। आज मैले यो वचन बोल्दै गर्दा तपाईँ त्यो व्यक्तिहरू पनि हलमा आउनु भएको छ जसको जीवनमा थुप्रै सम्बन्धहरूले घायल बनायो, जसको जीवनमा त्यो सम्बन्धहरूले तपाईँलाई चोट दियो, त्यो सम्बन्धहरूमा तपाईँको जिन्दगीमा जिउन नसक्ने अवस्थामा तपाईँलाई पुऱ्यायो। तर आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुको सम्बन्ध जसले तपाईँ र मलाई जहिले पनि फाइदा दिन्छ, जहिले पनि हाम्रो अवस्थाहरूलाई स्वतन्त्र बनाउनुहुन्छ, निको पार्नुहुन्छ, हाम्रो जिन्दगीको समस्याको समाधान छ। यो दिनहरूमा अझै त्यो घनिष्ठतालाई रोजौँ प्रिय। अनि यो व्यक्तिले चाहिँ यीशुको अगाडि गएर घुँडा टेक्नु भएको भनेको चाहिँ आराधना गर्नु हो, त्यो घनिष्ठतालाई बढाउनु हो प्रिय। होइन, आज यति धेरै संसार व्यस्त छ, मानिसहरू व्यस्त छ, मण्डली यति धेरै व्यस्त छ। मलाई अस्ति मेरो एउटा नजिकको साथीले भन्नुभयो, पास्टर बाबु कुदाइ धेर हुँदैछ होइन भन्नुभयो। हुनु पनि हो, यति धेरै व्यस्त भयो, कुदेको कुदेको छु, धेरै कुदाइ भयो। अनि कोही कोही बेला त कहिले बिहान भए पनि थाहा हुँदैन। अनि उहाँले मलाई माया गरेर भन्नुभयो, प्रभुले दिनुभएको 50 वर्षसम्मको शक्तिशाली सेवाकाई 40 वर्षमा पनि सक्ने सम्भावना हुन्छ है भन्यो। कम्ती घोरिएन त म त त्यसो भन्दा त। हो, यो व्यस्त परमप्रभु परमेश्वरसँगको उपस्थितिमा, परमप्रभु परमेश्वरसँगको घनिष्ठतामा बस्ने दिनहरू, समयहरू अब आएको छ प्रिय। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी के कुराको घनिष्ठतामा धेरै समय बिताउँदैछौँ, के कुराको आराधना हामीले गरिराखेको छौँ, होइन, के कुरासँग पल पल पनि हामीले बिताइराखेको छौँ।
आजको दिन चाहिँ परमप्रभु परमेश्वरसँगको घनिष्ठता, परमप्रभु परमेश्वरसँगको सम्बन्ध र उहाँको साँच्चै नै आत्मा र सत्यताको आराधनामय जीवनमा जब तपाईँ र म डुब्न थाल्छौँ नि, भलै हामीसँग केही छैन होला, तर पनि परमप्रभु परमेश्वरले उहाँले तपाईँ र मेरो जिन्दगीमा चाहिँ अलौकिक काम गर्न सुरु गर्नुहुनेछ। मैले जहिले पनि भन्छु, हामी लिमिटेड बडीमा छौँ, तर हामीभित्र अनलिमिटेड गड हुनुहुन्छ। हामी नेचुरल बडीमा छौँ, तर हामीभित्र सुपर नेचुरल गड हुनुहुन्छ। यद्यपि हामी उहाँसँगै जोड्यौँ भने, उहाँको घनिष्ठतामा हामी गयौँ भने नि, हाम्रो जिन्दगीको अवस्थाहरू हामीले भनेको भन्दा पनि धेरै उहाँले स्वतन्त्र मात्रै पार्नुहुन्छ होइन, छुटकारा मात्रै पार्नुहुन्छ होइन, तर हाम्रो जिन्दगीमा अझै अद्भुत कुरा चाहिँ उहाँले राख्नु भएको छ। अन्तिम कुरा म तपाईँसँग गर्न लागेको छु। उहाँको अगाडि गएर घुँडा टेक्यो र त्यो मान्छेले चाहिँ के भन्यो अरे, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। यो चाहिँ घोषणा गरेको हो, निको पार्न सक्नुहुन्छ, शुद्ध पार्न सक्नुहुन्छ, you make me clean यसो भनेको होइन। तपाईँले मलाई निको पार्न सक्नुहुन्छ घुँडा टेकिहालेर नि, मलाई छुटकारा दिन सक्नुहुन्छ सोधेको होइन है। यो उसले डिक्लेयर गर्दैछ, उसले प्रोक्लेम गर्दैछ, घोषणा गर्दैछ अनि भन्दैछ, you make me clean. यदि तपाईँले चाहनुभयो भने त मलाई शुद्ध पार्न सक्नुहुन्छ, यदि तपाईँले चाहनुभयो भने त मलाई तपाईँले छुटकारा दिन पनि सक्नुहुन्छ। हेर्नुहोस् है, प्रभुसँगको घनिष्ठतामा बस्ने व्यक्ति, सम्बन्धमा बस्ने मान्छे, साँच्चै नै आत्मा र सत्यतामा आराधना गर्ने मान्छे चाहिँ नि नेगेटिभ कुरा बोल्दैन रहेछ हौ। मलाई मजा लागेको, यो मान्छेले यसो भनेन, प्रभु तपाईँको आराधना चाहिँ गर्दैछु तर शरीर चाहिँ कुहिँदैछ, मेरो भविष्य चाहिँ मैले उज्जवल देखेको छैन, म चाहिँ गनाएरै मर्छु होला भनेन यो मान्छेले। बिचरा शरीर कुहिएको छ, जिन्दगीमा ऊ एक्लै भएको छ, तर पनि प्रभुको अगाडि घुँडा टेकेर यसो भन्दैछ, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ, तपाईँ चाहिँ हो जसलाई मैले आराधना गर्न सुहाउँछ, तपाईँले मलाई छुटकारा दिन सक्नुहुन्छ, यसै कारणले गर्दा म तपाईँको आराधना गर्दैछु। तपाईँले मलाई बचाउन सक्नुहुन्छ। मानिसले मलाई भन्दैछ मर्छस् भनेर, कोर लाग्ने मान्छे चाहिँ बिजोग भएर मर्छ भन्दैछ, तर म चाहिँ तपाईँले मलाई बचाएको देख्दैछु, यसै कारणले गर्दा तपाईँको आराधना गर्दैछु। तपाईँले बचाउन सक्नुहुन्छ, तपाईँले छुटकारा दिन सक्नुहुन्छ, तपाईँले शुद्ध पार्न सक्नुहुन्छ, तपाईँले निको पार्न सक्नुहुन्छ। यसैले म तपाईँको अगाडि घुँडा टेकेर म मेरो जिब्रोले भन्ने शब्दहरूभन्दा पनि मेरो एक्सनले तपाईँलाई म आराधना गरिराखेको छु। हेर्नुहोस् त प्रिय, यो व्यक्तिले बोल्न थाल्यो अनि घोषणा गर्छ, तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो भविष्य र हाम्रो जिन्दगी चाहिँ नि जिब्रोमा पनि निर्भर पर्छ। किनभने हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ। आजको दिन तपाईँलाई मैले के कुराको धेरै घोषणा गर्दैछौँ, के कुराको विषयमा धेरै बोल्दैछौँ? भलै तपाईँको जीवनमा रोग लागेको होला, डक्टरले मर्छस् भनेको छ होला, तर आज म तपाईँले यीशुलाई ग्रहण गर्नु भएको छ भने म यो घोषणा गर्न चाहन्छु कि तपाईँले बोल्न सुरु गर्नुहोस्। यीशुलाई ग्रहण गरेको दिनदेखि उहाँ चाहिँ हामीभित्र आएर बस्नु भएको छ। अनि यदि डक्टरले बाँच्दैनस् भनेको छ भने पनि तपाईँ घोषणा गर्नुहोस्, म बाँच्छु, म निको हुन्छु, म छुटकारा हुन्छु। दुःख होला, कष्ट होला, परिस्थिति होला, तर मलाई आनन्द भएको छ, म सुखमा छु, म प्रशस्ततामा छु, म छुटकारा भएको छु, म आशिषित छु। जब हामीले घोषणा गर्न सुरु गर्छौँ नि, तपाईँ र म त्यति नै बेला निको हुन थाल्छौँ, किनभने हाम्रो जिब्रोमा शक्ति छ। यो व्यक्ति चाहिँ आराधना गर्नु जानेको मात्र होइन रहेछ, यो व्यक्ति त घनिष्ठताको सम्बन्धमा बस्नु जानेको मात्र होइन छ, तर यो मान्छे त घोषणा गर्नु पनि जानेको रहेछ। बोल्दैछ, उसले जीवन बोल्दैछ, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। आज तपाईँको परिवारको अवस्था धेरै कुराको स्ट्रगलको बाटो भएर गइराखेको होला, तपाईँ चुनौतीको बाटो भएर गइराख्नु भएको होला, तपाईँको सेवाकाईमा, तपाईँको परिवारमा, तपाईँको जिन्दगीमा थुप्रै कुराले गाह्रो बनाइराखेको छ होला। अब तपाईँ र म मर्छु, सक्दिनँ, बाँच्दिनँ, हुँदैन नभनौँ प्रिय, तर पनि त्यो अवस्थाहरूमा पनि भनौँ, प्रभु म तपाईँमा चाहिँ आशा देखेको छु, म छुटकारा भएको छु, मेरो परिवारमा शान्ति छाएको छ, मेरो जिन्दगीमा म छुटकारा भएको छु, चङ्गाइ भएको छु, आरोग्यता भएको छ। आज दुःख छ, तर भोलिको दिन प्रभु तपाईँले मलाई प्रशस्त दिँदै हुनुहुन्छ, पूर्णता छ, सफलता छ। जब हामीले घोषणा गर्न सुरु गर्छौँ नि, उहाँको आश्चर्य कामले हाम्रो जीवनमा ठाउँ ओगट्न थाल्छ। जिब्रोमा हाम्रो भविष्य निर्भर पर्छ, हाम्रो निधारमा होइन, जिब्रोमा निर्भर पर्छ, होइन? ए चित्त दुखाउनु छोड, मेरो त निधार सानो छ, प्रभुमा आएर पनि के भएको, नफापेको नभनौँ, निधार त कसैको हाउजस बस्ला जत्रो जत्रो छ अरे। अनि त्यो त्यत्रो ठुल्ठुलो निधार हुनेले पनि भन्छ, निधारले त साथ दिएकै हो, बुधबार जाने मेरो कुरा खुस्क्यो भन्छ। मान्छे त जहाँबाट पनि उल्टा खेप्नु मात्रै त हो, होइन? तर आज म तपाईँलाई भनौँ, निधार जत्रोसुकै किन नहोस्, निधारले फरक ल्याउँदैन। हामी भाग्य र निधारमा भरोसा पर्दैनौँ, हामी त परमेश्वरको वचनमा भरोसा पर्नेहरू हौँ। परमप्रभु परमेश्वरको वचनमा भरोसा पर्छौँ अनि जे बोल्छौँ त्यो कुरा हुन आउँछ। जे बोल्छौँ त्यो कुराहरू हुन आउँछ। प्रिय, आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँ र मेरो जिन्दगीमा हामीले के बोल्दैछौँ, परिवारमा के बोल्दैछौँ, हाम्रो अगाडि उभिएर हामीले के बोल्दैछौँ, परमेश्वरको मन्दिरभित्र पस्दै गर्दा हामीले के बोल्दैछौँ, हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा हामीले के कुरा धेरै बोलिराखेका छौँ, होइन? अब जब यो व्यक्तिले बोलिसके नि प्रिय, घोषणा गरिसके नि, घोषणा गरिसकेपछि चाहिँ 3 पदले भन्छ, उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। आमेन। यो व्यक्तिले जब बोल्न सुरु गरे नि, जब यो मान्छेले घोषणा गर्न सुरु गरे नि, यीशुले टाढैबाट यसो भन्न पनि सक्नुहुन्थ्यो, म इच्छा गर्छु निको भइजा भनेको भए पनि निको हुन्थ्यो। तर जब यो व्यक्तिले घुँडा टेकेर घोषणा गर्न छोडेन, प्रभुमा बोल्न छोडेन, अनि यीशु ख्रीष्टले चाहिँ 3 पदले भन्छ, उहाँले चाहिँ आफ्नो हात पसारेर छुनुभयो। नछुको भए पनि हुने थियो त, तर यीशुलाई एउटा सत्य पनि थाहा थियो, यो व्यक्तिलाई छुने मान्छे कोही पनि छैन, घृणा गर्ने मान्छे धेरै छ, यो व्यक्तिलाई अँगालो हाल्ने मान्छे कोही पनि छैन, अँगालोबाट छोडिएको अवस्थाको व्यक्ति चाहिँ हो यो। यो घरबाट लखेटिएको छ, यो सम्बन्धबाट एक्लै भएको छ, यसलाई अँगालो हाल्ने कोही पनि छैन, यसलाई छुने मान्छे कोही पनि छैन, किनभने घृणा गर्छ यो त कोरी छ भनेर, किनभने एक्लै यो व्यक्ति एक्लै भएको छ, यो व्यक्तिलाई अँगालो हाल्ने, हात दिने मान्छे कोही पनि छैन। अनि यीशुले एउटा कुरा निर्णय गर्नुभयो, मैले उसलाई छुनुपर्छ, मेरो स्पर्श चाहिँ यसको लागि महत्त्वपूर्ण हो। अनि यीशुले जब छुनुभयो नि, अनि भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जिन्दगीमा यीशुको छुवाइले, यो व्यक्तिको जीवनमा नि यीशुको छुवाइले चाहिँ कोरबाट निको भयो भने नि, यो व्यक्ति चाहिँ कोरबाट छुटकारा भयो भने यीशुको छुवाइले त्यति मात्र भएन, यीशुको छुवाइले हाम्रो अदृश्य चोटहरूलाई पनि निको पार्छ। यीशुको छुवाइले हाम्रो एक्लोपनहरूलाई भर्छ। यद्यपि आज तपाईँ एक्लै भएको महसुस गर्दै हुनुहुन्छ आफ्नो जीवनमा, तर आज म परमेश्वरको वचनलाई बोल्दै गर्दाखेरि यो घोषणा गर्छु, परमेश्वरको वचनले तपाईँलाई छुँदै हुनुहुन्छ। भलाइ तपाईँ र मेरो जिन्दगीमा पनि धेरैचोटि एक्लै हुन्छौँ, अनि जो व्यक्ति एक्लै छ नि, उसको कोही छैन नि, उसको सहारा चाहिँ येशू ख्रीष्ट हो, येशू ख्रीष्ट हो। अनि उहाँले भन्नुहुन्छ, अनि उहाँको छुवाइले, उहाँको स्पर्शले, अनि उहाँको अँगालोले तपाईँले मेरो चोट निको हुन्छ, तपाईँले मेरो एक्लोपन निको हुन्छ, तपाईँले मेरो रोग र बिमार निको हुन्छ, तपाईँले मेरो जिन्दगीको अवस्थाहरू परिवर्तन हुन्छ। भलै तपाईँ त्यो व्यक्ति होला जसलाई लाग्दैछ म जिन्दगीमा एक्लै छु, तपाईँलाई लाग्दैछ मेरो जिन्दगीमा म थाकेको छु, गलेको छु, नाजुक अवस्थामा छु, तर परमप्रभु परमेश्वर जसको स्पर्शले, आज म तपाईँलाई यो घोषणा गरौँ, वक्ताको स्पर्शले भन्दा पनि प्रभुको स्पर्श कसरी भन्दै गर्दा उहाँको वचनले छुन चाहनुहुन्छ। वचन बोल्दै गर्दा म चाहिँ हिजो आज यसो भन्न थालेको छु, वक्ताले छुन्छ भने नपर्खिनु, प्रभुको वचनको छुवाइको चाहिँ खतरा हो। चाहिँ प्रभुको वचनको स्पर्शले नि जब जब हाम्रो कुनै भागहरूलाई छुन सुरु गर्छ नि, साँच्चै नै त्यो ठाउँहरू भरिन्छ प्रिय, त्यो ठाउँहरू भरिन्छ। अनि यो व्यक्तिलाई चाहिँ जब ख्रीष्ट येशूले छुनुभयो, यो व्यक्तिलाई प्रभुले निको पार्नुभयो, यो व्यक्ति निको भयो, यो व्यक्ति छुटकारा भयो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ मेरो अवस्थाहरू प्रभुले छुन चाहनुहुन्छ। हाम्रो घनिष्ठताहरूलाई हामीले चेक गरौँ, होइन? हाम्रो सम्बन्धहरूलाई हामीले अझै चेक गरौँ। अनि हाम्रो आराधनामय र भक्तिको जीवनलाई जब तपाईँ र मैले चेक गर्छौँ, जब हाम्रो जिन्दगीको निर्णयहरूलाई हामीले अझै दरिलो र बलियो बनाउन सुरु गर्छौँ, प्रभुले अद्भुत काम गर्नुहुन्छ। किनभने शैतानले चाहिँ जहिले पनि तपाईँ र मलाई त्यो डाँडाको सम्बन्धबाट, घनिष्ठताको सम्बन्धबाट धेरैचोटि हामीलाई टाढो बनाउने कोसिस गर्छ। धेरैचोटि तपाईँ र मलाई घायल बनाउने कोसिस गर्छ। भन भन, तेरो प्रभुलाई भन, काम अरा गरेन त। तर परमप्रभुले चाहिँ भन्नुहुन्छ, होइन होइन, म चाहिँ उपस्थितिलाई चाहन्छु, म चाहिँ घनिष्ठतालाई चाहन्छु, म चाहिँ सम्बन्धलाई चाहन्छु, आराधनामय र भक्तिमय जीवनलाई म चाहन्छु, अनि तैँले जीवन बोलेको म चाहन्छु। जब तपाईँ र मैले बोल्न सुरु गर्छौँ, जीवन बोल्छौँ। मैले हिजो अस्ति मात्रै थुप्रै वचन बोल्दै गर्दा त्यो कर्स ब्रेकिङको विषयमा मैले बोल्दै गर्दाखेरि, श्रापलाई कसरी तोड्ने भन्ने विषयमा बोल्दै गर्दा नि त्यो एउटा गवाहीलाई मैले राखेँ। अलिक जवान हुँदा, सानो हुँदा बदमास गरिन्थ्यो, बाबाले भन्नु गाली मात्रै, धुलाई त डिजाइन डिजाइनको भेटेको छ। किन मेरो दाजुले एक दिन भन्नुभयो, तँ त साह्रो भाग्यमानी थिइस् सानो फुच्चे हुँदा भने। अनि मैले भने, अहिले त म प्रभुको सेवाकाई गर्छु, भाग्यमा निर्भर पर्दिनँ। तर के कारण चाहिँ भाग्यमानी भन्यौ भनेको त, सानो हुँदाखेरि बाबाको धुलाई हामी दाजुहरूले भन्दा तिमीले भेराइटिज भेटेको छौ, डिजाइन डिजाइनको धुलाई भेटेको छौ, अनि तिमी भाग्यमानी हो भन्यो। अनि मैले पनि यसो घोरेर सोच्ने मौका पाएँ, कहाँ कहाँ भेटेँ भनेको त आम्मामा भेट्नु भेटेको रहेछु। पेटीको त्यो एकपट्टिबाट मात्रै दाजुहरूले भेटेको, मैले चाहिँ दुईपट्टिबाट भेटेको रहेछु। डन्ठा कति भेटे भेटे, पछाडि हिर्काउँदै गर्दा नाकमा काँचो खुन कनाएको छ। एक दिन त मध्य घाम लगाएर कुद्दै थिएँ, बाबालाई झुक्काएर जाँदै गर्दा अचानक रात परेको छ। टन्टलापुर घाम लागेको बेला अचानक रात पर्नु भनेको चाहिँ बाबाले माथिल्लो डिलबाट दिनुभएको, टाउकोमा भेटेछ, झ्याम्मै भयो, कता कता उज्यालो अँधेरो के के भयो भयो, त्यति नै बेला रात परि त गयो। बाबालाई झुक्काएर कुद्दै थिएँ, बाबालाई अब चाहिँ ए बाबा केटाहरूको भाषा बुढो छोडियो अब चाहिँ झुक्कियो भनेर निकै स्लो मोसनमा जाँदै थिएँ। बाबा कहाँ झुक्किनु, अघि माथिल्लो डिल पुग्नु भएको रहेछ। मलाई तर्साउनु भएको थियो अरे बाबाले, तर सिधै टाउकोमा भेटेर यत्रो चिम्टे माटोको त्यो डल्ला हुन्छ नि, त्यो चाहिँ सानो फुच्चेको टाउकोमा बज्दा कस्तो चाहिँ हुन्छ। खुत्रुकै गएको छु, पुरा बत्तीहरू झापाक झिपिक बले, म त रात परेछ जस्तो लाग्यो, कहाँ मरेको पो थिएँ अरे। बाबाले भन्नुभएको 45 मिनट मरेको थिइस् त भन्नुभयो। पर बोकेर लगेर खोल्सामा पुऱ्याएछ, चिसो भयो, यसो आँखा खोलेको त उज्यालै रहेछ। के भयो भनेर बाबालाई सोधेको चाहिँ बाबा रुनुभयो, तँ 45 मिनट मरेको थिइस्, बदमास नगर्नु ल, अबदेखि कहिल्यै हिर्काउँदिनँ भन्नुभयो कि। ए भरे त ती पिटाइ भेटेर पो मरेको रहेछु म त। अनि बाबाले मेरो गाला सुमसुमाउँदै भन्नुभयो, अबदेखि म तँलाई कहिल्यै हिर्काउँदिनँ, धेरै माया गर्छु। अनि त्यति बेला चाहिँ लाग्यो ए बुढोको बुद्धि बल्ल आएछ जस्तो। त्यति बेला चाहिँ मेरै बुद्धि थिएन छ, अब त हिर्काउँदैन होला, बुद्धि आएछ बुढोको जस्तो लाग्यो। 4 दिनपछि त्योभन्दा धेरै भेटेको छु फेरि। हेर्नुहोस् है, सम्बन्धहरू त्यत्तिकै भत्किन्थ्यो, टुक्रिन्थ्यो होइन, त्यत्तिकै लथालिङ्गै भत्ताभुङ्गै। अनि म त्यो परिवारको घनिष्ठता, म त बाउलाई त जहिले पनि गवाई भनेको छु, धेरै ठाउँ भनेको छु। पिटर सरले त झन् वाक्कै लाग्दो सुनिसक्नु भएको छ। मेरो गवाई कस्तो छ भन्नुहोस् त, बाउलाई चाहिँ बाघ भन्थे, 5 भाइ छोराहरू, बाबा आयो कि ऊ बाघ आयो, उडिहाल्नु पर्ने। अनि लाग्थ्यो बाघले खान्छ होला एक दिन, अनि बाउ चाहिँ बाघ भनेर कुदिहाल्थ्यौँ, भागिहाल्थ्यौँ। अनि बाबालाई माया गर्दैनथ्यौँ, त्यो घनिष्ठता थिएन। बाबाले चाहिँ हाम्रो लागि अनेक गर्नुहुन्थ्यो, तर मेरो चाहिँ घनिष्ठता बाबासँग थिएन त्यस्तो सम्बन्ध। अनि कोही कोही बेला बाबालाई सोध्थ्यौँ, खै बाघ कहाँ छ? एक दिन त बिचरा ज्वरो आएर सुतिराख्नु भएको रहेछ, बाघ ज्वरो आएर लडिराखेको छ। यसो गएर हेऱ्यौँ, बिचरा बाबा ज्वरोले हन्दी थलेको। त्यति बेला स्पर्शको जरुरत थिएछ, त्यति बेला अँगालोको औषधिको जरुरत थिएछ हो। अनि बाबा चाहिँ बाघ चाहिँ बिमार भएको, अनि हामी चाहिँ निस्केर हिँड्यौँ। तर अहिले चाहिँ मलाई धोका लाग्छ, त्यो घनिष्ठता चाहिँ थिएन होइन। त्यति बेला के के गाली, त्यति बेला चुटाइ के के पाइयो। घोषणाको कुरा मैले अघि तपाईँलाई गर्दै थिएँ नि, एक दिन त झन् सर यस्तो घोषणा गर्नुभयो, तैँले यस्तो दुःख पाउँछस्। अब नेपालीहरूको त त्यो हो नि, कुकुरले नपाउने दुःख पाउँछस् भन्नुभयो बाबाले। चाख्छस्, ए यो त सिम्पल होला हौ, केही पनि होइन, कोही के पनि चाखिएन, दुःख पनि पाइएन, पछि गरी खाने बेलामा पो दुःख हुँदो रहेछ त। त्यो दुःख, कष्ट, समस्या। प्रभुले एक दिन भन्नुभयो, मलाई साह्रो कष्ट र दुःख हुँदै गर्दा प्रभु साह्रो दुःख पाएँ, के भयो भने त प्रभुले भन्नुभयो, तँलाई चाहिँ नि शब्द घोषणा गरेको शक्तिले साह्रो नमिठो पक्रेको छ, रिलिज गर्नुपर्छ, योबाट त निस्किनुपर्छ। त्यो दिन चाहिँ मैले बाबालाई खोज्दै गएर मेरो शिरमा हात राखेर आशिष बोली मागेको छु, आशिष बोलिदिनु नि। त्यति बेला त बेहोरा देखाउँदै गर्दाखेरि सराप भेटियो, के के घोषणा गरे, आज चाहिँ मलाई आशिष बोलिदिनु नि, यो छोरा सुध्रेको छ भनेर बाबालाई सानो आशिष बोली मागेको छुइनँ मैले, घोषणा गरी मागेको नि। किनभने जे घोषणा गर्छौँ त्यो घोषणा चाहिँ हाम्रो जिन्दगीमा एक्टिभ भएर बसेको हुँदो रहेछ। र यो व्यक्तिले, कोरी व्यक्तिले पनि नि जे घोषणा गर्दैछ नि, अनि उसले चाहिँ येशू तपाईँले मलाई निको पार्न सक्नुहुन्छ नभन्दा येशूले निको पनि पार्नुभयो। त्यति मात्र होइन, यो व्यक्तिको घनिष्ठता थियो। मैले तपाईँलाई अघि भने, एउटा शरीरमा भएको बुवाको घनिष्ठताबाट त हामी कोही कोही बेला टाढिँदो रहेछौँ। म त मेरो बुवाको घनिष्ठता, अलि अन्तिम कुरा भनेर म अन्त्याउँदैछु है। मेरो बुवाको घनिष्ठताबाट म कोसौँ टाढो भएको मान्छे हो। कान्छा छोरा, माया धेर पाइयो, पलापियो होइन। ए पछि त विवाह गरेँ, परिवारको धनी भयो, छोराछोरी जन्मियो, पास्टर पनि भएँ, वक्ता पनि भएर घुम्नु थालेँ, गजब लाग्थ्यो। अनि प्रभुले एक दिन भन्नुभयो, त बाहिर चाहिँ ठुल्ठुलो कुरा गर्दै घुमिहिँड्छस्, तेरो घरमा चाहिँ साह्रो नमिठो हारेको छस् त, बाहिर वक्ता भित्र चाहिँ कोक्ता भनेको जस्तो भयो। अनि मैले प्रभुलाई सोधेँ, के चाहिँ छ हौ प्रभु म घरमा चाहिँ बनिनु पर्ने?
अनि प्रभु चाहिँ टिचर मात्रै होइन, रिमाइन्डर पनि हुनुहुन्छ है। अनि उहाँले यस्तो दामी कुरा सम्झाउनु भयो, तँ सानो हुँदा तेरो बाबाको बुढी औँला समातेर हिँड्थिस्, अहिले त फुर्के भएको छस्, बाहिर बाहिर कुदी हिँड्छस्, आशिष थापेको पनि एक्टिङ मात्रै। त्यो चाहिँ फेरि मलाई पनि थाहा थियो। दाजुहरूले आशिष थाप्नुहुन्थ्यो, दाजुहरूले थापेपछि म कान्छा छोराले चाहिँ नथाप्नु भएन, म पनि थाप्थेँ, तर आदर गरेर चाहिँ होइन, बाघ भनेर थाप्थेँ। अनि प्रभुले भन्नुभयो, तैँले आशिष थापेको पनि एक्टिङ मात्रै हो। अनि मैले प्रभुलाई सोधेँ, के गर्नु प्रभु? मैले भनेको थिएँ, प्रभुले भन्नु, बाबाको बुढी औँला समाउनु त्यो दिन पनि समाइनँ, भोलि बिहान पनि सकिनँ, पर्सि पनि सकिनँ। एक हप्ता बित्यो कि जेठा दाईको चर्चमा वक्ता बनाएर बोलाउनु भएको थियो। वक्ता भएर गएँ प्रभु भोजको वचन बोल्नु। अनि वक्ता भएर गएँ। त्यो दिन त दाजुको चर्चमा पस्नुभन्दा अगाडि त बाबालाई देखेँ मैले बाहिरबाटै। बाबाको चर्च चाहिँ अर्कै थियो। त्यो दिन चाहिँ मलाई पनि त्यही चर्चमा बोलाउनु भएको थियो वक्ता बनाएर। बाबा देखेपछि त मेरो अभिषेक पनि हरायो, प्रकाश पनि हरायो। बुढी औँला समाउ भन्नुभएको थियो प्रभुले, ला अब नसमाई कता बोल्नु। अनि मेरो पालो ठुल दाइलाई गएर सम्झाएँ, दाइ म बोल्दिनँ आज, अनि बाबाले वचन बोलोस् ल भनेको। दाइले भन्नुभयो, लु तिमीले नै बोल्नुपर्छ वचन, बाबाले बोल्नुहुन्न, बाबाले त प्रभु भोजको रोटी मात्रै भाँच्छ भन्नुभयो। अनि मलाई चाहिँ समस्या भएपछि मैले प्रभुलाई सम्झाएँ, प्रभु मलाई गाह्रो भयो, अस्ति नै तपाईँले बाबाको बुढी औँला समात भन्नुभएको थियो, एक हप्ता बित्यो, आज चाहिँ मलाई त्यो अभिषेक र प्रकाश दिनु, घरमा गएपछि चाहिँ बुढी औँला होइन बाबाको जिउै समाउँछु भने। अनि प्रभुले के भन्नुभयो थाहा छ? तँ आज राइट ठाउँमा छस्, अस्ति तैँले बाबाको बुढी औँला समाउने कोसिस गरिस् नि, त्यो त गलत ठाउँ थियो, आज चाहिँ राइट ठाउँमा छस्, समा, राइट टाइममा छस्। अनि यसो भिड हेरेको 100-150 जना मान्छे रहेछ। अनि मलाई लाग्यो यो त राइट ठाउँ होइन होला, गलत ठाउँ हो, 7 जना हुँदा त सकिएन, यो त 150 जनाको बिचमा त सकिँदैन। अनि मैले प्रभुलाई भनेँ, यो चाहिँ गलत ठाउँ हो मेरो लागि प्रभु, म भरे चाहिँ पक्का समाउँछु। अनि प्रभुले भन्नुभयो, भरै नआउनु पनि सक्छ, अहिले नै समाइहाल भन्नुभयो, त्यत्रो 150-200 जना मान्छेको बिचमा। अनि भरै नआउनु सक्छ भन्दा चाहिँ मलाई के सुर्ता लाग्यो थाहा छ? बाबालाई भरे उठाउँछ क्या हो प्रभुले, धेर आत्मिकी भइपठाएछ। अनि डर लाग्यो कि मलाई, ला बाबालाई उठायो भने त बुढी औँला समाउनु त धोकै हुन्छ। अहिले नै गएर आँखा बन्द भएको बेला सबैको बन्द, बाबाको पनि आँखा बन्द गरिराखेको छ आराधनामा, वर्सिप हुँदै थियो, सिधै गएर बाबा म मर्कुस बोलेको भने, के भयो भन् त भनेको झन्डै ढलेँ नि म त डरले, चिन्नु भएन होला भनेर छोरीको नाम गरेर भने, म कृपाको ड्याडी बोलेको बाबा भने। अँ सुन्दैछु भन्न, भोल्युम बढी गयो, त्यहाँबाट त बाघ देख्नु थाली गएँ, वक्ता चाहिँ आफू चाहिँ थरथर काम्नु थाली गएँ। अब त्यति सोधिसकेपछि भन्नु पर्यो। अनि मैले आँखा बन्द गरेको बेला भने प्रभुले बोल्नु भएको छ, भन्नु कि नभन्नु भने। आँखा खोल्नु भएपछि त म त बाबाको अनुहार हेर्न सक्दिनँ। अनि बाबाले भन्नुभयो, के भन्नुभयो प्रभुले भन् त, मिलाएर भनिबस्यो भने त आमेन हुने सम्भावना थियो। स्पिड भनिदिएको मैले 100को स्पिडमा। प्रभुले भन्नुभएको, सानो हुँदा तपाईँको बुढी औँला समातेर हिँड्थ्यो अरे, संसार मेरो जस्तो लाग्थ्यो अरे, लाज सरम डर घिन अप्ठ्यारो केही लाग्दैन थियो अरे, अहिले ठुलो भएको छु अरे, भयङ्कर कुरा गर्दै वक्ता भएर कुदी हिँड्छु अरे। प्रभुले भन्नुभएको त्यो सानो हुँदाखेरि समातेको बुढी औँलादेखि कोसौँ टाढो भएको छु अरे। प्रभुले भन्नुभएको त्यो बुढी औँला समात भनेको छ, एकछिन दिनु नि। बाबाले त्यो दिन जस्तो कहिले पनि हेर्नु भएको थिएन, शिर पुछाएर हेर्छ हो, खुट्टादेखि माथिसम्म। ला अब भेटिने हो कि ढुकढुक हुँदै पर्खिरहेँ। अनि बाबाले भन्यो, तँलाई यस्तो कुरा कसले भनेको भन्नुभयो। अनि मैले भने, प्रभुले भन्नुभएको। अनि बाबाले भन्नुभयो, मैले प्रभुको सेवाकाई गरेको 34-35 वर्ष भयो, प्रभु बोलेको आवाज स्टाइल स्टाइलमा बोलेको मलाई थाहा छ भन्छ बाबाले। त अगमबानीबाट बोलेको पनि याद छ, वचनबाट बोलेको पनि याद छ, सपनामा बोलेको पनि याद छ, थुप्रै घटनाहरूबाट बोल्नु भएको छ, यो खालको चाहिँ कहिले बोलेको छैन भन्नुभयो कि मै ब्याकस्लाइड भएन नि त्यहाँबाट त। ए भनेपछि मसँग चाहिँ बोलेको होइन रहेछ, लाज परि गइयो, ठिकै छ भनेर मनमा सोचेँ। पर कुनामा गएर बस्दै थिएँ म त, बाबालाई हेर्नु मन लाग्यो। यसो हेरेको त मलाई हेरिराख्नु भएको रहेछ, कहाँ गएको भन्नुभयो, बस्नु आएको भने, आइज यहाँ भन्नुभयो। ल अब चाहिँ पक्का कन्फर्म भेटेकै होस् जस्तो। अनि बाबाले त्यति बेला पो भन्नुभयो त, प्रभुले भन्नुभएको हो भन्नुभयो। हजुर प्रभुले भन्नुभएको हो। अनि त्यति बेला चाहिँ बाबाले भन्नुभयो, प्रभुले भन्नुभएको भने नि बुढी औँलाको कुरा छोडिदे, आइज अँगालोमा भन्नुभयो। अनि जब उहाँले मलाई अँगालो दिनुभयो, म बाबाको अँगालोमा गएँ। बाबा यति धेरै रुनुभयो, यति धेरै, उहाँको आँसुले मेरो काँधहरू भिज्यो। अनि मैले बाबालाई सोधेँ, यो साँच्चीकै अँगालो हो बुवा? अनि बुवाले भन्न थाल्नुभयो, यो अँगालोको कुरा मात्रै छोड, आँसुको कुरा छोड, तर मेरो हृदयको कुरा सुन्न सुरु गर। म तँलाई साह्रो धेरै माया गर्छु, तेरो मम्मीले तँलाई धेरै माया गरेको छ। अनि थुप्रै कुरा बाबाले भन्न थाल्नुभयो। अनि तँ जब जवान थिइस्, सुर्ता थियो, तँ त चाँडै।